ल 안녕하세요, नमस्ते। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। र बत्ती लाइन गएको गएकै गएको कारणले चाहिँ भिडियो लगातार हाल्न सकेको छैन हैन। कति बेला लाइन जान्छ थाहा नै हुँदैन हाम्रो यो दमकतिर, त्यही कारणले चाहिँ अलिकति भिडियो ढिलो आएको हैन। ल अब चाहिँ मैले यो 13 को यो जुन मुनबब ईसम्म हामीले पढेका थियौँ, यहाँदेखि उताका कुराहरू हेरेर यो च्याप्टरलाई आज हामी कम्प्लिट गर्ने कोसिस गर्नेछौँ है। ल हाम्रो यहाँनिर मोत भन्ने ग्रामर छ हैन, यहाँनिर मोत भन्ने ग्रामर छ। यो ग्रामर बुझाउनु भन्दा पनि म लेखेरै बुझाउँछु पहिले, अनि सर पढ्दै जाउँ न त है। मोत भन्ने छ है, मोत। ल यो मोत, अनि त्यसै गरेर भिएसटी प्लस जिमोथादा भन्ने हुन्छ। भिएसटीमा चाहिँ के लाग्छ? जिमोथादा लाग्छ। मोत अनि भिएसटी प्लस जिमोथादा भनेको गर्न नसक्नु, गर्न नसक्नु, चाहना भर पनि गर्न नसक्नु चाहिँ के हो? मोत अथवा जिमोथादा भन्ने हो है। अब यो मोत चाहिँ कसरी लाग्छ भने तपाईँको हादाको अगाडि, जिमोथादा चाहिँ भबको दा हटाएर के प्लस गरिन्छ? जिमोथादा। जस्तै यसको अर्थ कसरी हुन्छ भने, कसरी युज गर्ने भने मक्ता, जस्तै मक्ता भनेको खानु हैन, तर अब नखानु भन्नु पर्यो भने, खान नसक्नु भन्नु पर्यो भने मोत मक्ता, मक्ता भन्ने भबको अगाडि आएर चाहिँ के जोडियो? मोत आएर जोडियो नि त। मक्ता खानु, मोत मक्ता भन्यो भने खान नसक्नु के, खानुको खान नसक्नु, खान नसक्नु। जिमो थादाले पनि त्यस्तै अर्थ दिन्छ, तर जिमो थादा चाहिँ हेर्नु त मक्ताको दा काटिन्छ, खानुको नु हट्छ, अनि मक्ची मो थादा भन्ने हुन्छ कि, मक्ची मो थादा, मक्ची मो थादा भन्यो भने खान नसक्नु। दुइटैको अर्थ एउटै हो, मोत मक्ता भन्नु र मक्ची मो थादा भन्नु एउटै नै हो। तर जिमो थादा चाहिँ भबको दा काटेर लगाइन्छ भने मोत चाहिँ भबको दालाई हटाइराख्नु परेन। हादा छ भने हादाको अगाडि जोड्ने, नत्र कुनै पनि भबको अगाडि के जोडिन्छ? मोत जोडिन्छ। जस्तै खादाको बनाउनु त, खादा भनेको जानु होइन त, जानु। अब मोत लगाउने भने हादा छ भने हादाको अगाडि लाउनु पर्यो, तर यहाँ खादामा हादा छ त छैन भने सबैभन्दा अगाडि ल्याएर राखिदिने मोत खादा, मोत खादा भन्यो भने जान नसक्नु। अब जिमो थादा लगाउने हो भने पनि खादाको दालाई हटाउने, नेपालीको नु हट्यो, खाजी मो थादा, जान नसक्नु। बुझ्यो? मोत खादा भन्नु र खाजी मोत खादा भन्नु एउटै हो क्या, जान नसक्नु, लगाउने तरिका मात्रै फरक भयो, जान नसक्नु भन्ने भयो। बुझ्यो? त्यसै गरेर अब एउटा गरौँ एक्जाम्पल, अनि त्यसपछि बुझ्नुहुन्छ भन्ने आशा गरेको छु। ध्यान दिएर हेर्ने। सायङ हादा भनेको प्रयोग गर्नु, सायङ हादा प्रयोग गर्नु। अब सायङ हादाको जस्तै मोत लगाउने हो भने चाहिँ जहिले पनि हादा भव छ भने चाहिँ हादाको बिचमा आएर के बस्छ? मोत आएर बस्छ। यो कुरा चाहिँ ख्याल गर्ने है। हादा भव भए मोत लगाउँदा चाहिँ के गरिन्छ? नाउन र हादाको बिचमा ल्याएर मोत राखिन्छ। सायुङ मोत हादा, यो चाहिँ करेक्ट हो। हादा भव भए हादाको अगाडि के आउँछ? मोत आउँछ। हादा नभए चाहिँ भवको अगाडि नै के आउँछ? मोत आउँछ भनेर बुझ्ने। सायङ मोत हादा प्रयोग गर्न नसक्नु, अथवा जी मो थादा लगाउने भने चाहिँ भवको दा हटाएर जी मो थादा लाउनु पर्यो के। सायङ हाजी मो थादा, सायङ हादाको दा काट्नु भयो अनि जी मो थादा, सायङ हाजी मो थादा, दुईटाको अर्थ एउटै नै हो। सायङ मो थादा अथवा सायङ हाजी मो थादा भन्यो भने प्रयोग गर्न नसक्नु, दुईटाको अर्थ के भयो? प्रयोग गर्न नसक्नु भयो नि त, प्रयोग गर्न नसक्नु। जस्तै इल हादाको गरौँ न, इरादा, इरादा भनेको काम गर्नु होइन त। अब मोत हाल्ने भने चाहिँ जहिले पनि हादाको अगाडि ल्याएर के राख्नु पर्यो? मोत ल्याएर राख्नु पर्यो, अथवा इल अनि हादाको बिचमा चाहिँ मोत आएर बस्छ कि। इल मोत थादा काम गर्न नसक्नु, इल मो थादा काम गर्न नसक्नु। तर जिमो थादा लगाउने भने चाहिँ भवको के गर्नु पर्यो? दालाई हटाउनु पर्यो, यसरी लाउनु पर्यो। अनि इराजी मो थादा काम गर्न नसक्नु। बुझ्यो? यसरी चाहिँ तपाईले मोतलाई प्रयोग गरेको हुनुपर्छ।
मोत अनि जिमो थादाको अर्थ एउटै नै हो, तर लगाउने तरिका चाहिँ फरक भयो। मोत लगाउने हो भने जहिले पनि हादाको हादा भव भए हादाको अगाडि, तर यहाँनिर मोक्तामा हादा छ त छैन भनेपछि सबैभन्दा भवको अगाडि ल्याएर मोतलाई राख्यो। तर भवको दा हटाइसकेपछि जिमो थादा चाहिँ जहिले पनि के हुन्छ, भवको दा हटाएपछि मात्रै के लाग्छ, जिमो थादा है। ल अनि यहाँ पनि हेर्नु त, सायङ हादामा पनि भवको दा हटायौँ अनि के प्लस गऱ्यौँ, जिमो थादा प्लस गऱ्यौँ है। ल यो कुरा बुझ्ने। अनि एउटा कुरा के चाहिँ बुझ्ने भने यो मोत अथवा जिमो थादा भन्ने ग्रामरलाई तपाईँले एडजेक्टिभमा चाहिँ लगाउन मिल्दैन है। नोट भनेर लेख्नुहोस्। यो के याद गर्ने भने मोत अथवा जिमो थादा भन्ने ग्रामरलाई भिएसटीमा त जिमो थादा भन्ने ग्रामर लाग्छ। जिमो थादा ग्रामरलाई क्रिया विशेषण अथवा एडजेक्टिभमा लगाउन मिल्दैन, एडजेक्टिभमा लगाउन मिल्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो है, मिल्दैन। मोत अथवा जिमो थादा ग्रामरलाई एडजेक्टिभमा लगाउन मिलेन। जस्तै मोत मेवयो पिरो हुन सक्दैन, मेप्ता नै त पिरो हुनु, मोत मेवयो पिरो हुन नसक्नु हो नि त हैन। अनि मोत मेवयो पिरो हुन सक्दैन भन्न मिलेन के हैन। अब मोत थवयो, मोत थवयो भनेको गर्मी हुन सक्दैन हो नि त, यसको अर्थ के हो, गर्मी हुन सक्दैन। यो मेप्ता पिरो हुनु एडजेक्टिभ भयो, थप्ता गर्मी हुनु के भयो, एडजेक्टिभ भयो। यसरी एडजेक्टिभमा चाहिँ मोत अथवा जिमो थादा ग्रामर प्रयोग गर्न मिल्दैन भन्ने कुरा बुझ्नुहोस्। तपाईँले त्यस्तो एडजेक्टिभ छ भने चाहिँ त्यहाँ तपाईँले आनलाई युज गर्न सक्नुहुन्छ हैन। एडजेक्टिभमा चाहिँ मोत अथवा जिमो थादा ग्रामर लगाउँदैन भन्ने कुरा बुझ्नुहोस्। अरू चाहिँ अब यतै गरेर पढाउँला ल। अब फेरि लामो पढ्दाखेरि भिडियो पनि लामो हुन्छ हैन, टाइममा पनि सक्नुपर्ने हुन्छ। ल यहाँनिर के छ यो मोतको बारेमा हेरौँ। मोत भनेको गर्न नसक्नु भन्ने अर्थ हो। ल मोसुन मोत चाहिँ अब कहिलेकाहीँ मोतको अर्थ गर्न नसक्नु त भन्ने भयो, तर मोत भनेको कहिलेकाहीँ के पनि हुन्छ, मोतको अर्थ काँटी, काँटी भन्ने अर्थ पनि लाग्छ है। मोसुन मोत अथवा नेगेटिभ ग्रामर चाहिँ थोङ्सा आफे नाउनको अगाडि नोय राखी नुङ्न्यगी भनेको दक्षता हैन, नुङ्न्यक भनेको के हो, दक्षता हैन, नुङ्न्यक नुङ्न्युल पनि के हो, दक्षता हो। त्यस्तै गरेर सिल्यक भनौँ भने पनि त्यसको अर्थ के लाग्छ, दक्षता क्षमता भन्ने लाग्छ। दक्षता, दक्षता। फुजो खागना अपुग भएको अथवा फुजो खादा भनेको अपुग हुनु हैन, पर्याप्त नहुनुलाई के भन्छ, फुजो खादा। दक्षता अपुग भएको अथवा अत्यन्त थारुन कुनै फरक युगा कारण इसस भएर, कुनै फरक कारण भएर छुवाका कर्ताले अत्तन इरुल हाल्छु अप्सुमुल कुनै काम गर्न नसक्ने कुरालाई नाथानिन्दा जनाउँछ अरे। ल अब मेन चाहिँ यहाँ के बुझ्नु पर्यो भने त्यो फुजो खादा भनेर बुझ्ने है। फुजो खादा यहाँनिर छ नि, यो फुजो खादा मिनिङ याद गर्ने, यो मिनिङ इम्पोर्टेन्ट छ। फुजो खादा भनेको अपुग हुनु, पर्याप्त नहुनु के हुन्छ, फुजो खादा र मोजा राधा हुन्छ कि, मोजा राधा, फुजो खादा। त्यसै गरेर मोजा राधा भनेको अपुग हुनु, अपुग हुनु अथवा पर्याप्त नहुनु, पर्याप्त नहुनु अथवा अपुग हुनुलाई के भन्छ, फुजो खादा। त्यसै गरेर मोजा राधा भनेर युज गर्न सकिन्छ है। ल एक्जाम्पलमा हेरौँ न त। सिकाने अफसोस समय नभएर छिङ्गुरुल साथीलाई मोत मान्नायो भेट्न सक्दिनँ हैन। मान्नायो भनेको भेट्छु, मोत मान्नादा भनेको भेट्न नसक्नु, अनि मोत मान्नायो भेट्न सक्दिनँ। सिकानी अफसोस समय नभएर छिङ्गुरुल साथीलाई मोत मान्नायो भेट्न सक्दिनँ। अनि फाप्पास फापुदा व्यस्त हुनु, फाप्पास व्यस्त भएर फाबुल भात मक्ता खानु, मोत मक्ता भनेको खान नसक्नु के, मक्ता खानु, मोत मक्ता खान नसक्नु, अनि मोत मगसयो खान सकिन भन्नु पर्यो के। फाप्पास व्यस्त भएर फाबुल भात मोत मगसयो खान सकिन। अनि हादा छ भने चाहिँ जहिले पनि मोत चाहिँ के हुन्छ, हादाको अगाडि लाग्छ भनेको थिएँ नि। अब उन्दोङ हादा भनेको त के हो, व्यायाम गर्नु अथवा एक्सर्साइज गर्नु होइन त, उन्दोङ हादा। अब उन्दोङ हादामा यहाँनिर के छ, हादा भव छ भने जहिले पनि मोतलाई युज गर्दा हादाको अगाडि युज ल्याउनु पर्यो के। उन्दोङ मोत हादा, उन्दोङ मोत हादा भनेको व्यायाम गर्न नसक्नु हैन, त्यसरी पढ्ने। फिगा वासा पानी परेर उन्दोङ मोत हादा व्यायाम गर्न नसक्नु, उन्दोङ मोत हेयो व्यायाम गर्न सकिन हैन, यसरी युज गर्न सक्नुहुन्छ है। ल अब यहाँ पनि भनेको छ, के भनेको छ भने म्यौसा वा नाउनसँग हादारुल हादालाई खरफाथोइन खरप्तोइन भनेको जोडिएको अथवा कम्बाइन भएको भनेको है। नाउनसँग चाहिँ हादा जोडिएको खोङसारुल भवलाई फुजङ हाल्ते, फुजङ हादा भनेको नेगेटिभ बनाउनु, नकारात्मक बनाउनुलाई के भन्छ? फुजङ। फुजङ भनेको नेगेटिभ, नकारात्मक, नकारात्मक अथवा नेगेटिभ भन्छ। कहिलेकाहीँ यसलाई नै फान्दैवालमा सोधिन्छ क्या। खुङजङ भन्यो भने के हो? पोजिटिभ अथवा सकारात्मक। नकारात्मकको फान्देवाल के हो? सकारात्मक होइन त। यो कहिलेकाहीँ फान्दैमै सोधिरहेको हुन्छ है। ल, अनि फुजङ हाल्ते नेगेटिभ बनाउने बेलामा म्यङसा वा नाउन र हादा साइए हादाको बिचमा मोसुल मोतलाई सुन्दा परे गरिन्छ अरे। अब कुनै पनि नाउन र नाउनसँग हादा जोडिएको छ भने मोत भन्ने ग्रामर जोड्ने बेलामा चाहिँ हादा र नाउनको बिचमा के गरिन्छ अरे? मोत जोडिन्छ अरे। जस्तै मोत खोङ्बु हेयो भन्न मिलेन के, किनभने यहाँ त हादाबाट आएको हो नि त यो। भनिसकेपछि यो खोङ्बु भनेको नाउन भयो, हादा भनेको भब भयो हैन। हादा लागेका भब छन् भने मोत चाहिँ नाउन अनि मोत अनि मात्रै के आउँछ? हादा आउँछ भन्न खोजेको है। यसरी भन्न चाहिँ मिलेन, तर के भन्न मिल्यो? खोङ्बुरुल हादालाई अब हादाको अगाडि मोत ल्याउने अनि खोङ्बुरुल मोत हेयो अध्ययन गर्न सक्दिनँ भन्न चाहिँ मिल्यो के, यसरी भन्न खोजेको है। ल, तलतिर एक्जाम्पलहरू छ हैन, त्यो एक्जाम्पलहरू हेरौँ। खोगिवा खाछि उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य वानसँग आशय प्रयोग गर्नुहोस्। सुल रक्सी मासिदा पिउनु। अब मोत मासिदा बनाउनु पर्यो नि त। छनुन म चाहिँ सुरुल रक्सी मोत मास्ययो पिउन सक्दिनँ। छनुन म चाहिँ सुरुल रक्सी मोत मास्ययो पिउन सक्दिनँ, यसरी बनाउने। त्यसै गरेर तलतिर भन्छ हाङ्गुग, हाङ्गुग र हाङ्गुकमाल भनेको कोरियन भाषा हैन। हाङ्गुग हाङ्गुकमाल कोरियन भाषा भयो। अनि इक्ता भनेको पढ्नु। अनि थोङसेङन भाइ चाहिँ अथवा बहिनी चाहिँ हाङ्गुगरुल, हाङ्गुगा भनेको कोरियन भाषा हो नि त हैन। हाङ्गुगरुल कोरियन भाषा मोत इल गयो पढ्न सक्दैन। थोङसेङन भाइ चाहिँ हाङ्गुगरुल कोरियन भाषा मोत इल गयो पढ्न सक्दैन हैन, किनभने इक्तामा त हादा छैन नि त। भनेपछि यो इक्ता भन्नेको अगाडि सुरुमै मोत ल्याएर राख्न मिल्यो के। अनि थोइजीकोगी मक्ता बङ्गुरको मासु अनि मक्ता भनेको खानु। अनि ह्यङुन दाई चाहिँ थोइजीगोगी, थोइजीगोगिरुल, थोइजी भनेको बङ्गुर, खोगी भनेको मासु, थोइजीगोगिरुल मोत मगयो बङ्गुरको मासु खान सक्नुहुन्न। अब दाई भनेपछि रेस्पेक्टमा बोल्नु पर्यो नि त हैन। ह्यङुन दाई चाहिँ थोइजीगोगिरुल मोत मगयो बङ्गुरको मासु खान सक्नुहुन्न। ओसुल थारिदा कपडामा आइरन लगाउनु है। अनि थारिमीका आइरन खोजाङ्गी नास, खोजाङ्गी नादा भनेको बिग्रिनु, यो भव याद गरिराख्ने। खोजाङ्गी नादा, खोजाङ्गी नादा भनेको बिग्रनु, सामानहरू बिग्रनु के हो? खोजाङ्गी नादा। अनि थारिमीका आइरन खोजाङ्गी नास बिग्रिएर ओसुल मोत थारियो कपडामा मोत थारियो आइरन लगाउन सक्दिनँ। थारिदा भनेको के हो? आइरन लगाउनु होइन त। अनि थारिमीका खोजाङ्गी नास आइरन बिग्रिएर ओ अथवा ओसुल मोत थारियो कपडामा आइरन लगाउन सक्दिनँ भन्नु पर्यो है। ओसुल पढ्ने होइन, ओसुल कपडामा मोत थारियो आइरन लगाउन सक्दिनँ। अनि छुलगुन हादा होइन, छुलगुन हादा भनेको काममा जानु हो नि त होइन। अब यसरी छुलगुन हादा छ भने यसरी हादा भएको छ भने जहिले पनि हादाको अगाडि चाहिँ मोत ल्याएर राखिन्छ। आफास भनेको बिरामी भएर आफूदा दुख्नु पनि हो, बिरामी हुनु पनि हो क्या। आफास बिरामी भएर वेसाय कम्पनीमा छुलगुन मोत हो जान सक्दिनँ। छुलगुन अथवा छुलगुनुल मोत हेयो भन्न पनि मिल्यो। छुलगुनुल मोत हेयो जान सक्दिनँ। यसरी हादा भएको छ भने मोत चाहिँ जहिले पनि के हुन्छ? हादाको अगाडि आएर जोडिन्छ भन्ने कुरा चाहिँ पर्यो है। ल, अनि यहाँबाट के मिनिङ याद गर्नुहोस् भने यो थारिदा छ नि, थारिदा भनेको के रहेछ? आइरन लगाउनु। त्यस्तै गरेर अगाडि पनि मैले भनेको थिएँ थारिदा, त्यस्तै गरेर थारिम जिरुल हादा, थारिम जिरुल हादा अथवा थारिम जिरादा भन्न पनि मिल्यो नि त, अथवा थारिदा आइरन लगाउनु भन्ने अर्थ लाग्छ है। थारिम जिरादा, थारिम जिरुल हादा अथवा थारिदा आइरन लगाउनु, आइरन लगाउनु भन्ने अर्थ लाग्छ। बुझ्यो? ल, थारिदा, थारिम जिरुल हादा, यो कुराहरू ख्याल गर्नुहोस् होइन। अब अरू त खासै त्यस्तो केही पनि छैन। तलतिर रहे पनि एक दुईवटा एक्जाम्पल प्र्याक्टिस गरौँ न त है। फोगी एक्जाम्पलमा इल्जङफ्यो भनेको छ दैनिकी तालिका होइन। गाले भन्छ छुमारे सप्ताहन्तमा 고향 친구를 गाउँको साथीलाई मान्नायो भेट्नुहुन्छ त? अनि नाले भन्छ आनियो होइन, सिगानी अफसस समय नभएर मोत मान्नायो भेट्न सक्दिन, हैन? मोत मान्नायो भेट्न सक्दिन। गाले भन्छ तलतिर ओनुरुन यङवारुल खुवायो, आज चाहिँ फिल्म हेर्नुहुन्छ त? आनियो होइन, यङवारुल मोत खुवायो, फिल्म हेर्न सक्दिन। यङवारुल फिल्म मोत खुवायो हेर्न सक्दिन, हैन? फिल्म हेर्न सक्दिन, यङवारुल मोत खुवायो भन्नु पऱ्यो। अब दुईमा भन्छ गाले अझै हिजो सुयसयो आराम गर्नुभयो त? आनियो मोत सुयसयो, होइन आराम गर्न सकिन भन्न पनि सक्यो, अथवा यहाँनिर यो मेन कुरा चाहिँ तपाईँले लाउँदा पनि भयो क्या, इरी मानास मोत सुयसयो भन्दा चाहिँ अझ बेटर हुन्छ है। काम धेरै भएर मोत सुयसयो आराम गर्न सकिन। अनि गाले भन्छ ओहुए छुक्कुए हो, हैन? दिउँसो फुटबल खेल्नु भयो त भन्दाखेरि भन्छ नाले आनियो होइन फिगोनेस, फिगोनादा नै के हो थकित हुनु नि त, फिगोनेस थकित भएर छुक्कुरुल मोते हो, किनभने यहाँनिर हादा छ भनेपछि हादाको अगाडि ल्याउनु पर्यो नि त, छुक्कुरुल मोते हो, फुटबल खेल्न सकिन भन्नु पर्यो क्या, छुक्कुरुल मोते हो। यसरी तपाईँले अगाडि कारण जनाएर पनि अझ बोल्न सकिन्छ है। ल होइन फिगोनेस थकित भएर छुक्कुरुल मोते हो, फुटबल खेल्न सकिन। अनि चारमा भन्छ खोङ्गनेस पार्कमा सान्सेखेसयो हिडुल गर्नुभयो त? आनियो होइन फिगावास पानी परेर सान्छेक मोतेसयो हिडुल गर्न सकिन। बुझ्नुभयो? आनियो होइन फिगावास पानी परेको छैन नि त यहाँ, फिगावास पानी परेर सान्छेक मोतेसयो हिडुल गर्न सकिन। ल आरामले बसेको रहेछ हैन। यता चाहिँ दिदीले मेकअप गरिराख्नु भएको छ। ल अब थेवाइमा हेरौँ, त्यस्तो गाह्रो केही पनि छैन हैन, अलिकति छिटो छिटो नै जाउँ होला। अब कन्टिन्यू हालौँ भन्छ, अब लाइन गइदिइहाल्छ, बिहानै बनाएर हालिदिने सोच थियो मेरो। ल यहाँनिर थारा र आजिजा बिच कुराकानी छ। अब के कुराकानी छ त्यो कुराकानीलाई हेरौँ है। ल थाराले भन्छ आजिजासी ओनुल छिङ्गुरुल मानाल कयो हैन, आजिजासी ओनुल आज छिङ्गुरुल मानाल गयो, साथीलाई भेट्नु हुनेछ त? ल र उल कयो हैन, बियासी प्लस रियल कयो उल कयो, ल र उल कयो, ल र उल कयो भनेको नेछु नेछौ नेछिन, क्वेसन गर्न पनि मिल्छ, नेछु नेछौ नेछिन नेछ सबै भन्न मिल्यो है, सबैमा लगाउन मिल्छ। फाछिम भए उल कयो, फाछिम नभए ल कयो। अनि आजिजासी आजिजाजी ओनुल आज छिङ्गुरुल साथीलाई मानाल कयो भेट्नुहुनेछ। अनि आजिजाले भन्छ आनियो होइन, होइन भनेपछि पछाडि नेगेटिभ भन्नु पर्यो नि त। आनियो होइन छिङ्गुगा नमु फापास मोत मान्नायो, आनियो होइन छिङ्गुगा साथी नमु फापास ज्यादै व्यस्त भएर मोत मान्नायो भेट्न सक्दिन। मान्नादा भेट्नु, मोत मान्नादा भनेको भेट्न नसक्नु के। आनियो होइन छिङ्गुगा साथी नमु फापास ज्यादै व्यस्त भएर मोत मान्नायो भेट्न सक्दिन। अनि थाराले भन्छ खुरम महल कयो, खुरम भनेको त्यसो भए, खुरम त्यसो भए म हाल कयो के गर्नु हुनेछ त? आधा गर्नु ल र उल कयो भनेको नेछु नेछौ होइन त। खुरम म हाल कयो त्यसो भए के गर्नु हुनेछ त? आजिजाले भन्छ खिसुक्साएस छेगुल इलगुल कयो, इलगुल कयो, इलगुल कयो। खिसुक्साएस होस्टेलमा छेगुल किताब इक्ता पढ्नु अनि ल र उल कयो भनेको नेछु, अनि फाछिम भए के लगाउने उल कयो लगाउने हो नि त हैन। अनि इक्ता पढ्नु, खिसुक्साएस होस्टेलमा छेगुल किताब इलगुल कयो पढ्नेछु। अनि तलतिर भन्छ थारासिनुन थाराजी चाहिँ महाल गयो के गर्नुहुनेछ? थारासिनुन थाराजी चाहिँ महाल गयो के गर्नुहुन्छ? थाराले भन्छ अझै हिजो इरुल मानी यसो फिगोने हो हैन, अझै हिजो इरुल काम मानी यसो धेरै गरेर फिगोने हो, थकित छु, फिगोना त थकित हुनु है। अनि ओनुरुन आज चाहिँ सुइल गयो आराम गर्नेछु, सुइदा आराम गर्नु ल र उल गयो नेछु, ओनुरुन आज चाहिँ सुइल गयो आराम गर्नेछु भन्छ। ल फेरि म यसलाई एकताल एक्सप्लेन गर्छु, त्यसपछि तपाईँले लिसनिङ सुन्ने हैन। ल थाराले भन्यो आजिजासी आजिजाजी ओनुल आज छिङ्गुरुल मान्नाल गयो साथीलाई भेट्नु हुनेछ त? अनि आजिजाले भन्छ आनियो होइन छिङ्गुगा नमु फापास साथी चाहिँ ज्यादै व्यस्त भएर मोत मान्नायो भेट्न सक्दिन। अनि थाराले भन्छ खुरम महाल गयो त्यसो भए के गर्नुहुनेछ त? अनि आजिजाले भन्छ खिसुक्साएस छेगुल इल्गुल कयो, खिसुक्साएस होस्टेलमा छेगुल किताब इक्ता पढ्नु निरल उल कयो भनेको नेछु। अनि छेगुल किताब इल्गुल कयो पढ्नेछु। थारासिनुन महाल कयो, थाराजी चाहिँ के गर्नुहुनेछ? अनि तलतिर भन्छ थाराले अझै हिजो इरुल मानिएस काम धेरै गरेर फिकोने हो, थकित छु। ओनुरुन आज चाहिँ सुल कयो आराम गर्नेछु भन्छ। यहाँबाट दुईटा मिनिङ चाहिँ याद गरौँ हैन, अगाडि पनि मैले भन्ने गरेको छु। यो एउटा इक्ता पढ्नु भयो हैन, यो इक्ता पढ्नु, अनि फेरि यो इक्ता चाहिँ पाक्नु, बाली नालीहरू पाक्नु भन्ने अर्थ लाग्छ हैन। यो इक्ता चाहिँ बाली नालीहरू पाक्नु। फेरि सोने इक्ता भन्यो भने हात बस्नु, बानी बस्नुलाई के भन्छ? सोने इक्ता, हात बस्नु अथवा बानी बस्नु, हात बस्नु भन्न सक्नुहुन्छ है, अथवा बानी बस्नु। ल पक्कै पनि यो बुझ्नुभयो भन्ने आशा गरेँ मैले। अब यसको लिसनिङ सर सुन्नु, तपाईँहरूले ध्यान दिएर सुन्ने ल लिसनिङ। सानो सुनिन्छ होला।
아지자 씨, 오늘 친구를 만날 거예요?
आजिजा 씨, आजिजाजी ओनुल छिङ्गुरुल मानाल कयो, आज साथीलाई भेट्नुहुनेछ?
아니요. 친구가 너무 바빠서 못 만나요.
मन मान्नायो भन्दैछ है, किनभने यहाँनिर यो नआए लगत्तै यो सआएमा सको उच्चारण पनि नहुन्छ नि त।
그럼
होइन, आज चाहिँ साथी व्यस्त भएर भेट्न सक्दिनँ अरे। खुरम त्यसो भए
뭐 할 거예요?
के गर्नुहुनेछ?
기숙사에서 책을 읽을 거예요.
खिसुक्साएस होस्टेलमा छेगुल इलगुल कयो हैन, खिसुक्साएस छेगुल इलगुल कयो, ढिलो पर्छ है। होस्टेलमा किताब पढ्नेछु।
다라 씨는 뭐 할 거예요?
थारासिनुन महाल कयो,
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
हिजो चाहिँ काम धेरै गरेर फिगोने हो, थकित छु। अनुरुन आज चाहिँ सुइल कयो, आराम गर्नेछु भन्ने कुरा गरेको छ हैन। र तलतिर एन्सर लगाउन त थोरै लगाउँ है, के के छ कुराहरू। ल एकमा भनेको छ आजिजा सिनुन आजिजाजी चाहिँ ओनुल आज छिङ्गुरुल मानाल कयो, साथीलाई भेट्नुहुनेछ त भनेको छ। भेट्नुहुनेछ त? भेट्नुहुन्न नि त, किनभने के हुनुहुन्छ आजिजाजी चाहिँ एकदम व्यस्त हुनुहुन्छ भन्नु पर्यो नि त हैन। के हुनुहुन्छ? व्यस्त हुनुहुन्छ, त्यही भएर भेट्न सक्नुहुन्न। आनी होइन छिङ्गुरुगा नमु फापास मोत मान्नायो भनेको थियो नि त, होइन छिङ्गुगा नमु फापास साथी व्यस्त भएर मोत मान्नायो, भेट्न सक्नुहुन्न भन्नु पर्यो है। ल माथिबाट हेरेर पनि गर्न सकिहाल्नुहुन्छ। अब तलतिर भन्छ थारा सिनुन, थाराजी चाहिँ उनीलाई आज महाल गयो, के गर्नुहुनेछ? थाराजी चाहिँ आज के गर्नुहुनेछ भनेको छ, सुइल गयो। उनीहरू हिजो चाहिँ थकित थियो नि त, त्यही भएर आज के गर्नुहुनेछ? सुइल गयो, आराम गर्नुहुनेछ भन्नु पर्यो है। यसरी तपाईँले एन्सर दिन सक्नु नै हुनेछ हैन। धेरै ताल लिसनिङ सुन्ने हैन, प्र्याक्टिस गर्ने। ल यहाँनिर अघि मैले पढाएकै ग्रामर हो, सर र पढ्दै मैले हैन यहाँनिर भिएसटी प्लस जिमो थादा, भिएसटी प्लस जिमो थादा भन्नु र मोत भन्नु नै के हो? एउटै नै हो, गर्न नसक्नु भन्ने नै अर्थ दिन्छ यसले, गर्न नसक्नु। मोतको सट्टामा के प्रयोग गर्न सक्नुहुन्छ? तपाईँले जिमो थादा प्रयोग गर्न सक्नुहुन्छ, तर जिमो थादा लगाउने हो भने चाहिँ भबको दालाई हटाएर लगाउनु पर्छ कि है। ल हेर्नु त, मोत थेसिने, मोतको थेसिने भनेको के हो? सट्टा, सट्टा, त्यसको अप्सनमा सट्टामा मोत थेसिने, मोतको सट्टामा जिमो थादारुल, जिमो थादालाई थोङ्सा थुइए पुच्छ, नाउनको पछाडि टाँसेर, पुच्छ भनेको टाँसेर, पुजङ्गे नेगेटिभ तुसुल अर्थलाई नाथानेल सुइसुमिदा जनाउन पनि सकिन्छ। पछाडि टाँसेर हो, तर के गरेर भबको दालाई हटाएर। हेर्नु त, जस्तै यो इरनादा हो नि त, इरनादा भनेको त के हो? उठ्नु। इरनादा भनेको के हो? उठ्नु हैन। अब इरनादा उठ्नु हो भने यसको सुरुमा दा काट्नु पर्यो अनि मात्रै जिमो थादा लगाउनु पर्यो क्या। इरनाजी मो थादा, इरनाजी मो थादा भनेको उठ्नुको उठ्न नसक्नु भयो, उठ्न नसक्नु। यसरी मोत भनेकै पनि जिमो थादा हो, लगाउने तरिका मात्रै के हो? फरक हो भनेर बुझ्ने के। ल भनिसकेपछि एक्जाम्पलमा भन्छ नुत्के छास ढिलो सुतेर, नुत्ता भनेको ढिलो हुनु, छादा सुत्नु, छास सुतेर, नुत्के ढिलो गरी छास सुतेर इल्चिक चाँडै, इरनाजी मोथेसयो सुत्न के अरे उठ्न सकिन भन्नु पर्यो कि। इरनादा उठ्नु, इरनाजी मोथादा उठ्न नसक्नु अनि पास्टमा उठ्न सकिन, इरनाजी मोत हेसयो। नुत्के छास ढिलो सुतेर इल्चिक चाँडै इरनाजी मोत हेसयो उठ्न सकिन भन्नु पर्यो है। इरनादा उठ्नु अनि केदा भनेको बिउझनु, खान्देमाल भयो। ल ओ सरी छादा चाहिँ भन्नु पर्यो नि त हैन। बिउझनु, बिउझाउनु पर्ने। अनि यो के उदा भन्यो भने बिउझाउनु, के उदा भन्यो भने चाहिँ बिउझाउनु, बिउझाउनु। ल यो मिनिङ याद गर्ने त थाहा छ नि, यो अस्ति पनि भनेको थिएँ नि मैले। के उदा केबाट आएको यो? केदाबाट त आएको हो हैन, केदाबाटै के आउँछ? के उदा आउँछ नि त, यसरी बुझ्ने है। ल त्यो सार्नु त। ल भयो, छिटो छिटो सार्नु। ल ए सरी, ल खाँदै पो भने मैले, उठ्नु बिउजाउनु त एउटै पो हो त। यो चाहिँ सिमिलरमा चाहिँ मिले सुत्नुसँग चाहिँ है, सुत्नुको चाहिँ बिउजाउनु। ए अघि भन्नु पर्दैन। छादा, छादा चाहिँ सुत्नु हो नि त हैन, सुत्नुको उठ्नु बिउजाउनु चाहिँ हो नि त। बरु योसँग फिसुतमा चाहिँ मिल्यो है, सरी यसको लागि मिलाएर बुझ्ने। छादा सुत्नु, केदा बिउजाउनु, सुत्नुको बिउजाउनु उठ्नु भने जस्तै अर्थ हुन्छ नि त। इरनादासँग मिल्छ कि, इरनादा तपाईँले केदा भन्न सक्नुभयो बरु त्यसमा है, बुझ्नुभयो? इरनादाको फान्दैमा छादा चाहिँ हुन्छ अथवा केदा हुन्छ। केदा भनेको बिउजानु भनेको उठ्नु होइन त। ल यहाँनिर हेर्ने छेसितोइन उल्लेख गरिएको फेयन अभिव्यक्तिलाई वारेङ आयो परे गरेर थेवाए पुस्यो संवाद गरी हेर्नुहोस् भनेको छ होइन। यहाँनिर भनेको छ छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, इरी मान्था काम धेरै हुनु। अब यसलाई गाले भन्छ छुमारे सप्ताहन्तमा छिङ्गुरुल मान्नासयो साथीलाई भेट्नु भयो त भन्नु पर्यो नि त। छुमारे सप्ताहन्तमा छिङ्गुरुल साथीलाई मान्नासयो भेट्नु भयो त। अनि नाले भन्छ आनियो होइन छिङ्गुरुल मोत मान्नायो साथीलाई भेट्न सकिन, भेटिन होइन भेट्न सकिन के, आनियो होइन छिङ्गुरुल साथीलाई मोत मान्नासयो भेट्न सकिन। अनि गाले भन्छ वे मोत मान्नासयो किन भेट्न सक्नु भएन हैन, वे किन मोत मानासयो भेट्न सक्नु भएन त। नाले भन्छ इरी मानास काम धेरै भएर मोत मानासयो भेट्न सकिन, इरी मानास काम धेरै भएर मोत मानासयो भेट्न सकिन। यसरी नै बनाउने। यहाँ मिनिङ चाहिँ भनिदिन्छु म। छङ्सोरु लादा सरसफाइ गर्नु, छङ्सोगीगा भ्याकुम क्लिनर सरसफाइ गर्ने मेसिन, खोजाङ्गिनादा, खोजाङ्गिनादा भनेको बिग्रनु हे, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सोगीगा खोजाङ्गी आधा भ्याकुम क्लिनर बिग्रनु भन्ने छ। ल अब यहाँनिर हेरेर उयसमा सर लागिहालौँ त हामी। युयुङान फ्यन उपयोगी, युयुङान उपयोगी फ्यन भनेको भनाइ अथवा अभिव्यक्ति। के भनेको छ? छुमाल छाल फोने छिनेसयो हैन, सप्ताहन्त राम्रोसँग कटाउनु भयो त अथवा बिताउनु भयो त भन्छ है। टाइम बिताउनु अथवा टाइम स्पेन्ड गर्नु के हो? छिनेदा हैन, छिनेदा, छिनेदा भनेको बिताउनु। अनि छुमाल छाल सप्ताहन्त राम्रोसँग छिनेसयो बिताउनु भयो त अथवा कटाउनु भयो त भन्न खोजेको क्या, टाइम स्पेन्ड गर्नु भयो त बिताउनु भयो त भन्न खोजेको। छुमाल छाल छिनेसयो सप्ताहन्त राम्रोसँग बिताउनु भयो त भन्छ है। ल गाले भन्छ छुमाल छाल छिनेसयो सप्ताहन्त राम्रोसँग बिताउनु भयो त। ने हजुर। खोयाङ छिङ्गुरुल मान्नास गाउँको साथीलाई भेटेर छेमितके नोरासयो रमाइलो गरी घुमे भन्छ कि। ने हजुर खोयाङ छिङ्गुरुल गाउँको साथीलाई मान्नादा भेट्नु मान्नास भेटेर छेमितके गे भनेको ने गरी होइन, छेमितके रमाइलो गरी नोरासयो घुमे भन्छ।
यो जस्तै कसरी आएको भने छिनेदा बिताउनु, छिनेदामा सिधा उसिदा दा काटेर भिएसटी प्लस सिधा उसिदा भनेको ई सिनु आधारार्थी बनाउने ग्रामर हो नि त हैन। छिनेदाबाट छिने सिधा बन्यो अनि दा काट्यो, ईबाट इन्डिङ छ भने पास्ट टेन्समा लान ईलाई हटाएर यस सयो ल्याउनु पर्यो नि त, छिने सयो। यसरी आधारार्थीमा बनेको है। छिनेदाबाट छिने सिधा बन्यो अनि छिने ससयो भन्यो है। ने हजुर खोयाङ छिङ्गुरुल मानास गाउँको साथीलाई भेटेर छेमितके नोरासयो रमाइलो गरी घुमे। यो जुन नोल्दा भन्ने भवबाट आएको के नोल्दा, त्यसै गरेर यसको सिमिलर के हुन्छ थोल्दा। नोल्दा र थोल्दा भनेको घुम्नु पनि भयो, साथै यसको अर्थ के पनि हुन्छ खेल्नु भन्ने पनि हुन्छ। एउटा घुम्नु भन्ने अर्थ लाग्छ, अर्को खेल्नु भन्ने अर्थ लाग्छ है। नोल्दाको सिमिलर थोल्दा, नोल्दा भनेको घुम्नु अनि थोल्दा भनेको अनि घुम्नु खेल्नु दुइटै अर्थ लाग्छ है, नोल्दा थोल्दा। ल यो ख्याल गर्ने हैन। र त्यसपछि अब हामी छङ्बु मुनवातिर जान्छौँ है। छङ्बु मुनवामा चाहिँ हाम्रो हाङ्गुगिने कोरियनको छोङ्ग्यो भनेको धर्म। अब 25 लेसनको जुन तपाईँको यो च्याप्टरलाई यहाँनिर 13 लेसनमा ल्याएर राखिदिएको छ हैन। ल हाङ्गुगिने कोरियनको छोङ्ग्यो भनेको के हो? धर्म हो नि त हैन। छोङ्ग्यो पढ्नु पर्यो है, छोङ्ग्यो भनेको धर्म। अनि हाङ्गुक भनेको कोरिया इङ्गानको इनले मान्छे जनाउँछ, भनेको कोरियाको मान्छे भनेको कोरियन, अनि नाउन प्लस उही भनेको को। हाङ्गुगिने कोरियनको छोङ्ग्यो भनेको धर्म। ल कोरियनहरूले कुन कुन धर्म मान्छन् हैन, कोरियामा कुन कुन धर्म विशेष गरेर मानिन्छ भन्ने बारेमा छङ्गो छ। ल यसको बारेमा सर हेरौँ ल। हाङ्गुगुन खेइने छोङ्ग्योगा छोन्जुङ फान्नुन था छोङ्ग्यो खुकाइम्निदा भन्छ है। हाङ्गुगुन कोरिया चाहिँ खेइने व्यक्तिको, छोङ्ग्योगा भनेको धर्मले, व्यक्तिले धर्मको भनेको क्या, यो खेइन भनेको व्यक्ति होइन त, अथवा आफूले भन्न पनि सकिन्छ कहिलेकाहीँ। खेइने अथवा खेइने व्यक्तिको छोङ्ग्योगा भनेको धर्मलाई, व्यक्तिको धर्मलाई पढ्ने अनि मात्रै बाँकी हुन्छ है। व्यक्तिको छोङ्ग्योगा धर्मलाई छोन्जुङ फान्नुन सम्मान पाउने, अथवा छोन्जुङ भनेको आदर अथवा सम्मानलाई के भन्छ? छोन्जुङ भन्छ। छोन्जुङ भनेको सम्मान अथवा आदर भन्ने अर्थ लाग्छ है, सम्मान अथवा आदर। अनि छोन्जुङ फान्नुन आदर अथवा सम्मान पाउने था छोङ्ग्यो खुक्का इम्निदा हैन, विविध धर्मको राष्ट्र हो अरे। मतलब कोरिया चाहिँ धेरै धर्म मान्ने एउटा राष्ट्र हो भन्न खोजेको है। था भनेको त के हो? धेरै होइन त, था भनेको धेरै हैन, अथवा तपाईँले यसलाई विविध पढ्न पनि सक्नुहुन्छ के, अझ भन्ने हुन्छ नि त हैन, सरी है, था भनेको धेरै, थ भनेको पनि धेरै नै भन्न सकिन्छ हैन। था भनेको सबै चाहिँ पढ्नु पर्छ, सबै विविध, सबै अथवा विविध, विविध, विविध भन्छ नि हैन। अनि थ भन्यो भने चाहिँ अझ, अझ भनेको चाहिँ धेरै हो नि त हैन, अझ भनेको चाहिँ के हो? धेरै। अनि थल भन्यो भने चाहिँ कम भन्ने अर्थ लाग्छ है, थल भन्यो भने कम। भनिसकेपछि था छोङ्ग्यो भन्यो भने थाको अर्थ सबै अनि छोङ्ग्यो भनेको धर्म, सबै धर्म भन्नाले विविध धर्म, यसलाई मिलाएर धेरै धर्म पनि भन्न सकिन्छ है। धेरै धर्मको खुक्का इम्निदा राष्ट्र हो, खुक्का भनेको राष्ट्रलाई के भन्छ? खुक्का भन्छ है। ल फेरि हेर्ने, हाङ्गुगुन कोरिया चाहिँ खेइने व्यक्तिले छोङ्ग्योका धर्मलाई छोन्जुङ फान्नुन हैन, जुन आदर अथवा सम्मान पाउने था छोङ्ग्यो विविध अथवा धेरै धर्मको खुक्का इम्निदा राष्ट्र हो। अनि हाङ्गुक रिछ के भनेछ, रिछसी भनेको छ नि हैन, रिछसी भनेको रिसर्च भन्ने अर्थ लाग्छ कि, रिसर्च भनेको अनुसन्धान भन्न सकिएन नेपालीमा। हाङ्गुक रिसर्चिए कोरियन रिसर्चको अथवा कोरियन अनुसन्धानको भन्न खोजेको रिसर्च भनेको है, यो इङ्ग्लिसबाट आएको रिसर्च, रिसर्च अथवा अनुसन्धान भन्न सकियो, अनुसन्धान ए अनुसन्धान अथवा रिसर्च भन्छ। हाङ्गुक रिसर्च कोरियन रिसर्चको यरोन सोक अनि यरोन भनेको छ नि, यो भनेको चाहिँ जनमतभित्रको जनमत है, यसको अर्थ के लाग्छ? जनमतभित्रको जनमत भनेर याद गर्ने। यो चाहिँ एउटा जुन तपाईँको कति धर्म छ, कति धर्म मान्ने मान्छेहरू छन् भनेर ठ्याक्क तथ्याङ्क निकाल्दाखेरि गरिएको तथ्याङ्क हो क्या यो। यरोन सोक जनमत भित्रको जनमत, जनमत भित्रको जनमत भनेर पढ्ने। अब कस्तो हुन्छ भने कुनै पनि धर्म मान्ने कति छन् भनेर त्यो व्यक्तिसँग सर्वे गरेर निकालिएको कुरालाई चाहिँ के भन्छ? यरोन सोक यरोन भन्छ हैन। जनमत भित्रको जनमत अथवा जनता बीच बुझेर यति धर्म मान्ने चाहिँ यति छन् हैन, क्रिस्चियन मान्ने यति छन्, बुद्धिस्ट मान्ने यति छन् भनेर जुन एउटा तथ्याङ्क सार्वजनिक गरिएको थियो त्यसलाई के भन्छ? यरोन सोक यरोन भन्छ। जनमत भित्रको जनमत है, त्यसरी पढ्ने। जनमत भित्रको जनमत 2023 ए तारुम्यन पछ्यायो भने, तारुदा भनेको के हो? पछ्याउनु। पछ्यायो भने खेसिनग्योरुल मिन्नुन, खेसुनग्यो भनेको प्रोटिस्ट अथवा क्रिस्चियन धर्म नै भनेर पढ्ने हैन, एउटा क्याथोलिक धर्म भन्ने हुन्छ। अर्को त्यसै गरेर क्याथोलिक धर्म भनेको नि क्रिस्चियन धर्म नै हो नि त हैन। त्यसै गरी यो खेसिनग्यो भनौँ भने पनि क्रिस्चियन धर्म नै भन्ने हुन्छ। तर तपाईँले यसलाई ठ्याक्कै भन्न चाहनुहुन्छ भने यसलाई तपाईँले नेपालीमा पढ्ने हो भने अलिक गाह्रो छ हैन यसको उच्चारण। प्रोटेस्टेन्ट क्रिस्चियन भन्छ हैन। अब तपाईँले यो पढ्न गाह्रो हुन्छ भने तपाईँले नर्मली क्रिस्चियन मात्रै भनेर पढ्दा भयो, नत्र प्रोटेस्टेन्ट क्रिस्चियन पनि भन्छ है। ल क्रिस्चियन मात्रै भनेर पढौँ हामी चाहिँ, तर यो क्रिस्चियन धर्मभित्र पर्ने एउटा आगो भनेर बुझ्न सकियो कि हैन। क्रिस्चियनको पनि क्याथोलिक भन्ने हुन्छ, अर्को प्रोटेस्टेन्ट भन्ने हुन्छ हैन, धेरै हाँगाहरू हुन्छन् नि। तर यो खेसिनग्यो भनेको हुन चाहिँ क्रिस्चियन धर्म नै हो, बुझ्नुभयो नि, क्रिस्चियन धर्म नै हो क्या यो। यो धर्मभित्र चाहिँ बाइबल पढ्ने, शुद्ध खाना खाने हैन, यो एउटा क्रिस्चियन धर्मको पार्ट हो, त्यसलाई प्रोटेस्टेन्ट भन्छ हैन, प्रोटेस्टेन्ट भन्छ। नर्मली क्रिस्चियन धर्म भनेर पढाउँछु हैन, मलाई बोल्न त्यही सजिलो हुन्छ, यो हल्का बुझी मात्रै राख्ने हैन। ल भनिसकेपछि खेसिनग्योरुल मिन्नुन क्रिस्चियन धर्म मान्ने। अब मित्ता भनेको त विश्वास गर्नु हो नि त। अब मित्ता भनेको विश्वास गर्नु भनेको धर्ममा विश्वास गर्नु भनेको धर्म के हो? मान्नु हो नि त, विश्वास गर्नु, विश्वास गर्नु मित्ता। अब मान्नु पनि भन्न पाइयो है यहाँनिर आएर। अब धर्ममा विश्वास गर्ने भनेको धर्म मान्ने। खेसिनग्योरुल क्रिस्चियन धर्म मिन्नुन मान्ने अथवा विश्वास गर्ने। साराम मानिस इसिप पुरो यी 20%ले खाजाङ माङखो सबैभन्दा धेरै भएर ठाउँमुरो पछि अथवा त्यसपछि भन्न खोजेको, क्रिस्चियन धर्म पछि अथवा त्यसपछि भनेर बुझ्न सकिन्छ है। यहाँ ठाउँ भनेको अर्को पछि होइन त, त्यसपछि फुल्ग्यो भनेको बुद्ध धर्मलाई के भन्छ? फुल्ग्यो। बुद्ध धर्म सिपसिल पुरो 17% अनि छन्जुग्यो भनेको क्याथोलिक धर्म, यो पनि क्रिस्चियन धर्ममै पर्छ। छन्जुग्यो क्याथोलिक धर्म सिभिल पुरो 11% उइएको सुनसय मिदा क्रम हो अरे अथवा सुनिम निदा क्रम हो भन्छ। यो चाहिँ सुनसबाट आएको, सुन्छ भनेको के हो? क्रम होइन त, क्रमबद्ध तरिकाले यति छ भन्न खोजेको कि। ल फेरि यहाँसम्मको हरफलाई म एकताल भनिदिन्छु होइन, ध्यान दिएर हेर्ने। हाङ्गुकुन कोरिया चाहिँ खेइने व्यक्तिले छोङ्ग्योका धर्मलाई छोन्जुङ फान्नुन हैन, सम्मान पाएको अथवा सम्मान प्राप्त गर्ने थाहा छोङ्ग्यो धेरै धर्म अथवा विभिन्न धर्मको खुक्का राष्ट्र हो अरे। कोरिया चाहिँ व्यक्तिले धर्मलाई सम्मान पाउने अथवा सम्मान प्राप्त गर्ने, आदर प्राप्त गर्ने विविध धर्मको एउटा के हो? राष्ट्र हो भन्छ। अनि हाङ्गुक रिसर्च कोरियन रिसर्चको अथवा कोरियन अनुसन्धान भनेको इङ्ग्लिसबाट आएको हाङ्गुक रिसर्च कोरियन रिसर्चको यरोन सोक यरोन हैन, जनमत भित्रको जनमत अथवा कुनै पनि भाषा कति छ, कुनै पनि धर्म मान्ने कति छन् भनेर गरिने तथ्याङ्कलाई के भन्छ? यरोन सोक यरोन भन्छ है। जनमत भित्रको जनमत, जनमत भित्रको जनमत इछन इसिप सामे भनेको 2023मा गरिएको रहेछ हैन। जनताहरू बीच घोलमिल भएर हैन कति छन् भनेर 2023मा गरिएको एउटा तथ्याङ्क हो क्या यो यरोन सोक यरोन भनेको है। यरोन सोके यरोन जनमत भित्रको जनमत 2023 ए तारुमेनलाई पछ्यायो भने, तारुदा भनेको एउटा खन्याउनु हैन, पानीहरू रक्सीहरू खन्याउनु के हो? तारुदा। खन्याउनु, खन्याउनु पनि तारुदा भयो। त्यस्तै गरेर अर्को तारुदा भनेको पछ्याउनु पनि के हुन्छ? तारुदा।
पछ्याउनु भनेर पनि पढ्नु पर्यो। अब यहाँ खन्याउनु नभनेर के भनेर पढ्नु पर्यो? पछ्याउनु भनेर पढ्नु पर्यो है। तारुम्यान पछ्यायो भने खेसिनग्यो मिनुन, खेसिनग्यो धर्म हैन, अथवा यहाँनिर इङ्ग्लिसमा तल पनि भनेको छ नि हैन, क्रिस्चियन धर्म भन्दा पनि भयो, अथवा यहाँनिर हेर्नु त यहाँ मुनि हैन, क्रिस्चियन धर्म नै भनेर बुझ्नुहोस्। क्रिस्चियन धर्मलाई मिनुन मान्ने अथवा खेसिनग्यो धर्म मान्ने सारामी मानिस इसिप फुरोई खाजाङ मान्खो 20%ले सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि यो जुन खेसिनग्यो धर्मपछि अथवा प्रोस्टियन के भन्छ उच्चारणै आउँदैन मलाई, यो जुन खेसिनग्यो भन्ने धर्मपछि चाहिँ के रहेछ? फुल्ग्यो बुद्ध धर्म है। यो फुल्ग्यो भनेको फुल्ग्यो बुद्ध धर्म सिपसिल फुरो 17%। अनि छन्जुग्यो भनेको क्याथोलिक धर्म भन्छ हैन, के भन्छ अरे यसलाई? क्याथोलिक। यो पनि क्रिस्चियन धर्मभित्रै पर्छ, क्याथोलिक धर्म। क्याथोलिक धर्म जुनले चाहिँ आमालाई भगवान मान्छ हैन। क्याथोलिक धर्म चाहिँ कति रहेछ? सिभिल फुरो हैन, 11% को सुन इम्निदा क्रम हो अरे, सुनसबाट के आएको? सुन आएको है। अनि त्यसपछि इस्लाम ग्यो दुङ, इस्लाम धर्म भनेको, इस्लाम ग्यो भनेको इस्लाम धर्म, यो ग्यो ग्यो आएको छ नि, यो छोङ्ग्योको ग्यो आएको के, इस्लाम ग्यो दुङ इस्लाम धर्म आदि खिथा अन्य छोङ्ग्योरुल मिन्नुन धर्म मान्ने अथवा धर्मको विश्वास गर्ने सारामुन मानिस चाहिँ आज ज्यादै छक्सुम्निदा थोरै छन् अरे। कोरियामा इस्लाम धर्म पनि मानिन्छ अरे, इस्लाम धर्म बाहेक अरू धर्म पनि मानिन्छ अरे, तर ती धर्म मान्ने मान्छे चाहिँ के छन् अरे? थोरै छन् अरे। अनि सिन्जा भनेको अनुयायी हैन, कुनै पनि धर्ममा विश्वास गर्ने व्यक्तिलाई के भन्छ? सिन्जा भन्छ। सिन्जा ख्योइन अनि सिन्दो, सिन्दो भनेको पनि के हो? अनुयायी भन्ने अर्थ लाग्छ के, अनुयायी, अनुयायी भनेर पढ्ने। अनुयायी भनेको चाहिँ अत्तन छोङ्ग्यो ए मिन्नुन साराम भनेर बुझ्न सकिन्छ है। कुनै पनि धर्ममा विश्वास गर्ने व्यक्तिलाई के भन्छ? सिन्जा, सिन्दो अथवा खेन भनेर भनिन्छ है। जस्तै बुद्ध धर्ममा विश्वास गर्छ भने त्यो बुद्ध धर्मको अनुयायी भयो, हिन्दू धर्ममा विश्वास गर्छ भने त्यो हिन्दू धर्मको अनुयायी भयो। कुनै पनि धर्मको विश्वास गर्ने व्यक्तिलाई के भन्यो? अनुयायी भनेर भन्छ। त्यो कुरा पहिले बुझ्नु पर्यो है। ल, सिन्जा छुङ्गे सनुन हैन, अनुयायी मध्ये अथवा धर्ममा विश्वास गर्ने व्यक्ति मध्ये, धर्ममा विश्वास गर्ने व्यक्ति भनेर बुझ्दा हुन्छ। ल, म अवि नै लेखिदिन्छु है। अत्तन कुनै छोङ्ग्यो भनेको के हो? धर्म, छोङ्ग्यो ए धर्ममा भनेर पढ्नु पर्यो। किन आज हल्ला भन्नु? छोङ्ग्यो ए धर्ममा मिन्नुन भनेको विश्वास गर्ने, मान्ने, कुनै धर्म मान्ने अथवा विश्वास गर्ने सारा मान्छे, कुनै पनि धर्ममा विश्वास गर्ने मान्छेलाई सिन्जा, सिन्दो, ख्योइन अथवा अनुयायी भनेर भन्छ है। ल, भनिसकेपछि सिन्जा छुङ्गेस अनुयायी मध्ये अथवा कुनै पनि धर्ममा विश्वास गर्ने मान्छे मध्येमा छुङ्गेस अथवा छुङ्गे भनेको मध्ये त्यो बिचमा भन्ने चाहिँ अनुयायी मध्येमा नामसङ बोधा, नामसङ भनेको के हो? केटा हो नि त हैन। नामसङ बोधा केटा भन्दा यसङ्गी केटी मान्छो धेरै भएर केटा भन्दा केटीहरू चाहिँ धर्ममा अलिकति के गर्दो रहेछन्? धेरै विश्वास गर्दो रहेछन्, मान्दो रहेछन् के, मान्छो धेरै भएर नायिका छगुन साराम्बोदानुन उमेरले सानो भएको मान्छे भन्दा चाहिँ नायिका मानुन उमेरले धेरै भएको सारामे मानिसको फियुल भनेको अनुपात, त्यसको रेसियो अथवा अनुपातलाई के भन्छ? फियुल भन्छ है। फियुल भनेको के रहेछ? अनुपात अथवा रेसियो, अनुपात अथवा रेसियो भन्ने अर्थ जान्छ है यसको हैन। अनि यो फियोङ भनौँ भने त के भनेको थिएँ मैले? शुल्क। फियोङ भनेको शुल्क, फियुल भनेको चाहिँ अनुपात भन्ने हुन्छ कि। अनि फियुरी अनुपात थ नोप्सुम्निदा अझ बढी छ अरे, नोप्ता भनेको बढी हुनु, उच्च हुनु के। के चाहिँ भन्छ भने अनुयायी मध्ये जुन धर्म मान्ने मध्ये चाहिँ केटा भन्दा केटीले धेरै धर्ममा विश्वास गर्छन् अरे। त्यसै गरेर उमेरले थोरै भएको भन्दा अथवा उमेरले सानो भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छे अझ धर्ममा विश्वास बढी गर्छन् अरे के, त्यो भन्न खोजेको हो नि त है। ल खुरन्दे तर छोङ्ग्योरुल खाजिन, खाजिन भनेको लिएका भएकालाई के भन्छ? खाजिन, लिएका अथवा भएका, लिएका अथवा भएका, यो चाहिँ खाजिदाबाट आएको है। खाजिदा भनेको त लिनु भन्ने भाव होइन त, यसमा नरौन त जोडिएको हो। अनि खुरन्दे तर छोङ्ग्योरुल खाजिन धर्म भएका साराम गोदानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योका अम्नुन धर्म नभएका, 종교가 없는 धर्म नभएका सारामी मानिस थ मान्सुम्निदा अझ बढी छन् अरे है। अब कोरियामा चाहिँ धर्म मान्ने त छन्, तर धर्मै नभएका पनि मान्छे छन् अरे। तर दुईटाको तुलना गर्ने हो भने धर्म मान्ने भन्दा चाहिँ धर्म नमान्ने मान्छे चाहिँ के छन् अरे, अझै बढी छन् अरे के। ल लास्ट हरफ हेरौँ त। 그런데 तर 종교 가진 사람보다는 धर्म जुन लिएका अथवा भएका मान्छे भन्दा चाहिँ 종교가 없는 धर्म नभएका सारामी मानिस थ मान्सुम्निदा अझ धेरै छन् भन्ने कुरा गर्यो नि त हैन। र फेरि म यो हरफलाई एकताल भन्छु। हाङ्गुगुन कोरिया चाहिँ खेइनी व्यक्तिले है, खेन भनेको आफूले अथवा व्यक्तिले भन्ने अर्थ हुन्छ नि त हैन। व्यक्तिको धर्मले भन्दा नि व्यक्तिले भनौँ हैन, किनभने व्यक्तिको धर्मले सम्मान गर्ने भन्दा नि व्यक्तिले चाहिँ धर्मलाई सम्मान गर्नु पर्यो नि त। खेइने व्यक्तिले छोङ्ग्योगा भनेको धर्मलाई, धर्मले होइन धर्मलाई, छोन्जुङ फान्नुन सम्मान प्राप्त गर्ने अथवा सम्मान गर्ने, सम्मान पाउने, छोन्जुङ भनेको आदर सम्मान, अनि छोन्जुङ फान्नुन सम्मान पाउने अथवा आदर गर्ने था छोङ्ग्यो विविध धर्म अथवा धेरै धर्म, बहुधार्मिक भन्छ नि हैन, धेरै धर्म भएकोलाई था छोङ्ग्यो भन्छ क्या। विविध धर्म, विविध धर्मको खुकाइमिदा राष्ट्र हो। हाङ्गुक रिसर्चिए कोरियन रिसर्चको यरोक सोगे यरोन भनेको यरोन सोगे यरोन हैन, जनमत भित्रको जनमत हैन, जनता भित्रभित्रै गएर बुझ्ने कति क्रिस्चियन छन् कति बुद्धिस्ट छन् भनेर बुझ्ने के। जनमत भित्रको जनमत कतिमा भएको रहेछ 2023मा। 2023 को तारुम्यान पछ्यायो भने, 2023लाई पछ्यायो भने खेसिनग्योरुल मेन्नुन खेसिनग्यो धर्म मान्ने हैन, अथवा यहाँनिर प्रोटेस्टेन्ट भन्छ हैन, त्यो जुन क्रिस्चियन धर्म नै हो, क्रिस्चियन धर्मको एउटा भाग हो, खेसिनग्यो एउटा धर्म हो भनेर बुझ्नुहोस्, क्रिस्चियन धर्मको एउटा हाँगो हो भनेर बुझ्नुहोस्। खेसिनग्योरुल खेसिनग्यो धर्म मिन्नुन विश्वास गर्ने भन्नुको मतलब मान्ने, खेसिनग्यो धर्म मिन्नुन मान्ने सारामी मानिस कति पर्सेन्ट छन् 20% हैन। यसै फुरो यी भनेको 20%ले खाजाङ माङको सबैभन्दा धेरै भएर थाउमुरो पछि भन्नाले यो जुन खेसिनग्यो धर्म पछि चाहिँ के रहेछ फुलग्यो बुद्ध धर्म सिपसिलफुरो 17%, अनि छन्जुग्यो क्रिस्चियन धर्म सिपिलफुरो ए 15%को सुनसैमिदा क्रम हो हैन, अर्डर अथवा सर र सिरियल्ली आएको भन्न खोजेको। सुरुमा खेसिनग्यो धर्म भयो, त्यसपछि फुलग्यो भयो, अनि छन्जुग्यो भयो, यसरी क्रमबद्ध छ भन्न खोजेको क्या। यो सुनको अर्थ क्रम भन्ने लाग्छ है। अनि इस्लामग्यो दोङ इस्लाम धर्म आदि खिथा अन्य छोङ्ग्योरुल धर्म मिन्नुन विश्वास गर्ने मान्ने सारामुन मानिस चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन् अरे। कोरियामा इस्लाम धर्महरू त्यस्ता अन्य धर्महरू पनि छन् अरे, तर त्यो धर्म मान्ने मानिसहरू चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन् अरे के। अनि सिन्जा छुङ्गे छ अनुयायी मध्येमा भनेको के हैन, सिन्जा भनेको अनुयायी, कुनै धर्ममा विश्वास गर्ने मान्छे। अनि सिन्जा छुङ्गेनुन अनुयायी मध्ये चाहिँ नामसङबोदा केटा भन्दा यसङ्गी मान्खो केटी धेरै भएर, अनुयायी मध्ये चाहिँ केटा भन्दा यसङ्गी महिला मान्खो धेरै भएर नायिका छगुन उमेरले सानो भएको साराम्बोदानुन मान्छे भन्दा चाहिँ उमेरले सानो भएको मान्छे भन्दा चाहिँ नायिका उमेरले मानुन धेरै भएको सारामी मानिसको फ्युरी अनुपात थ नोक्सुमिदा अझ बढी छ हैन, थ नोक्सुमिदा अझ बढी छ। 그런데 तर 종교를 가진 धर्म भएका लिएका साराम्बोदानुन मान्छे भन्दा चाहिँ 종교가 없는 धर्म नभएका सारामी मानिस थ मान्सुमिदा अझ बढी छन् अरे के। बुझ्यो? साह्रै यहाँ डिस्टर्ब आउँदैन, त्यो तान्ने गयो काम सक्यो भने तोक्नु तोक्दा। ल यो नाम्जा भयो हैन, नामसङ, त्यस्तै गरेर सुखद केटा अथवा पुरुषलाई नाम्जा नामसङ सुखद भन्नु नै के भयो पुरुष भयो हैन, अथवा केटा भन्ने भन्छ। यजा यजा त्यस्तै गरेर यसङ हैन, अनि त्यस्तै गरेर आमखत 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 कहिलेकाहीँ शून्य पनि भन्छ है, शून्य पढ्नु पर्यो। यजा यसङ आमखत शून्य भन्यो भने केटी अथवा महिला भन्ने बुझिन्छ है, महिला। अरू त्यस्तो खासै केही पनि देख्दिनँ मिनिङहरू हैन। यो उमेरको फिसद थाहा छ नि, नाइ यन्से यल हैन, नाइ यन्से यल यङ।
नाइ यन्से यलयङ भनेको उमेर भइहाल्यो। फ्युल अनुपात भयो, सिन्जा सिन्दो ख्योइन मैले लेखिसकेँ हैन। अनि खेसिन्ग्यो भनेको एक खालको क्रिस्चियन धर्म भनेर बुझ्ने हैन। अनि यो छन्जुग्यो भनेको पनि क्याथोलिक क्रिस्चियन धर्म जुन आमालाई भगवान मान्ने हो हैन। यस्तै यस्तै नै छ। फेरि अहिले म रिभिजन गरिदिउँ ल, तलतिर जाउँ ल। अब यतापट्टि क्रिस्चियनको धर्म गर्ने के भयो, यो चर्च भयो नि त हैन, खेवे भन्छ है यसलाई। त्यसपछि सात छाल अथवा छल गुम्बाको बारेमा हेरौँ त, फेरि त्यही नै रहेछ है, क्रिस्चियन धर्मकै बारेमा छ, थोरै हेरौँ न त अब ल। त्यसपछि भन्छ खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो धर्म अथवा क्रिस्चियनै भनेर पढौँ, एक खालको क्रिस्चियन धर्म, म क्रिस्चियनै भन्छु यसलाई। खेसिनग्यो क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ, सिन्जा भनेको अनुयायी अथवा धर्म मान्ने मान्छे, क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ खेवेस चर्चमा येबेरुल थुरिम्निदा आराधना गर्छन् अथवा प्रार्थना गर्छन् अरे। येबेरुल थुरिदा भनेको प्रार्थना गर्नु अथवा आराधना गर्नु हैन, बाइबल पढ्ने हैन, बाइबल पढ्ने अथवा पवित्र खाना खाने, यस्तै यस्तै कुरालाई येबेरुल थुरिदा भन्छ। प्रार्थना अथवा आराधना गर्नु भन्न सकिन्छ, प्रार्थना अथवा आराधना गर्नु, आराधना गर्नु। तर यो चाहिँ पुरै पूजा गर्ने चाहिँ के हो, येबे हो। तर खिदो हादा भनेको चाहिँ हल्का सम्झिने मात्रै चाहिँ के हो, खिदो भनेको थियो नि हैन। अनि खेवेस चर्चमा येबेरुल थुरिम्निदा आराधना टक्र्याउँछन् अथवा आराधना गर्छन्। खुरन्दे खुरिगो रहने थायाङान विभिन्न प्रकारका मोइम गुवा, मोइम भनेको भेला, मोइम गुवा भेला र वाल्दोङुल थोङे, वाल्दोङ भनेको क्रियाकलापको, थोङे भनेको मार्फत, क्रियाकलाप अथवा एक्टिभिटीको मार्फत सिनाङ सेङ्वारुल हाम्निदा धार्मिक क्रियाकलापलाई के भन्छ, सिनाङ सेङ्वाल भन्छ है। सिनाङ सेङ्वारुल हादा भन्यो भने धार्मिक क्रियाकलाप गर्नु भन्ने हुन्छ के। सिनाङ सेङ्वाल भनेको धार्मिक क्रियाकलाप। अनि सिनाङ सेङ्वारुल हादा, सिनाङ सेङ्वारुल हादा भनौँ भने धार्मिक क्रियाकलाप गर्नु भन्ने अर्थ लाग्छ के, धार्मिक क्रियाकलाप गर्नु, क्रियाकलाप गर्नु। अनि सिनाङ सेङ्वारुल हाम्निदा भन्यो भने धार्मिक क्रियाकलाप गर्छन् भन्ने भयो नि त हैन। भन्नुको मतलब विभिन्न प्रकारका भेला र क्रियाकलापको मार्फत धार्मिक क्रियाकलाप गर्छन् भन्नुको धार्मिक जीवनयापन अथवा जीवनयापन चाहिँ भन्नु है, सरी क्रियाकलाप भन्ने नि त। सेङ्वाल भनेको त के हो, जीवन, धार्मिक जीवन गर्छन् अथवा बिताउँछन्। बिताउनु भन्दा अझ वाक्य मिल्छ हैन, किनभने सेङ्वाराधा भनेको जीवन बिताउनु, जीवनयापन गर्नु के हो, सेङ्वाराधा हो नि त। अनि सिनाङको अर्थ नै के रहेछ, धार्मिक भनेर बुझ्नुहोस् है। अब भेला हुने अनि त्यसपछि बाइबल पढ्ने हैन, के के गर्ने, उनीहरूको विधि अनुसार चाहिँ उनीहरूले के गर्छन् अरे, सिनाङ सेङ्वारुल हाम्निदा धार्मिक जीवनयापन बिताउँछ। अनि छन्जुग्यो क्याथोलिक धर्म, यो पनि क्रिस्चियन धर्मभित्र नै पर्छ हैन। छन्जुग्योले पूजा गर्ने चाहिँ केमा हो, सङदाङमा हो, फरक यति नै छ है। तर खेसिनग्यो धर्मले पूजा गर्ने चाहिँ केमा हो, खेवेमा हो, चर्चमा हैन। सङदाङ भनेको पनि चर्चै हो, तर क्याथोलिक धर्मले पूजा गर्ने अथवा छन्जुग्योले पूजा गर्ने ठाउँलाई चाहिँ के भन्छ, सङदाङ भन्छ। भनिसकेपछि छन्जुग्यो क्याथोलिक धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ सङदाङेस क्याथोलिक चर्चमा मिसारुल थुरिम्य क्याथोलिक आराधना गर्नुलाई के भन्छ, मिसारुल थुरिदा भन्छ है। मिसारुल थुरिदा क्याथोलिक आराधना गर्नु हुन्छ, क्याथोलिक आराधना गर्नु। अनि मिसारुल थुरिम्य क्याथोलिक आराधना गर्दै खेसिनग्यो हैन, खेसिनग्यो धर्मका सिन्जादुल छरम अनुयायी जस्तै, अनुयायीहरू जस्तै, सिन्जा भनेको अनुयायी, दुल भनेको हरू, छरम भनेको जस्तै, अनुयायीहरू जस्तै थाङआन विभिन्न प्रकारका छोङ्ग्यो धार्मिक वाल्दोङुल हाम्निदा क्रियाकलाप गर्छन् अरे हैन, विभिन्न क्रियाकलाप गर्छन् भन्छ। अनि फुल्ग्यो बुद्ध धर्मका, फुल्ग्यो भनेको बुद्ध हैन, बौद्धिस्ट धर्म, बुद्ध धर्मलाई फुल्ग्यो भन्छ। अनि फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मका अनुयायीहरूले छर भनेको के हो, गुम्बा हैन त, छरे खास गुम्बामा गएर येबुरुल थुरिम्निदा बुद्धलाई ढोक गर्छन् अरे। येबुरुल थुरिदा भनेको के हो, बुद्धलाई ढोक्नु, ढोक गर्नु के हो, येबुरुल थुरिदा हो नि त हैन। ल फेरि एकताल हेर्ने त, खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो धर्मका अथवा क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ खेवेएस चर्चमा येबुरुल थुरिम्निदा, येबेरुल थुरिम्निदा आराधना गर्छन् अथवा ढोक गर्छन्, आराधना गर्छन्, प्रार्थना गर्छन् भन्न पनि सक्यो, आराधना गर्छन्। खुरिगो रहने थाङहान विभिन्न प्रकारका मोइमग्वा भेला र वालदोङुल क्रियाकलापको थोङ्गे मार्फत सिनाङ सेङवारुल हाम्निदा। सिनाङ सेङवारुल हादा भनेको धार्मिक जीवन बिताउनुलाई के हुन्छ? सिनाङ सेङवारुल हादा भन्छ। अनि सिनाङ सेङवारुल हाम्निदा धार्मिक जीवनयापन बिताउँछन् अथवा धार्मिक जीवन बिताउँछन्। अनि छन्जुग्यो भनेको पनि क्रिस्चियन धर्मभित्र नै पर्छ, क्याथोलिक भनेर पढ्छौँ पढ्दा चाहिँ हामी। अनि छन्जुग्यो क्याथोलिक धर्मका सिन्जादुरुन अनुयायीहरूले सङदाङेस क्याथोलिक चर्चमा छन्जुग्योको पूजा गर्ने सङदाङ, अनि खेसिनग्योको पूजा गर्ने खेवे भयो क्या, फरक यति छ। अनि उनीहरूले जुन खेसिनग्यो धर्मले टक्र्याउने ढोकलाई येबेरुल थुरिदा भन्ने हैन, छन्जुग्योले गर्ने जुन क्याथोलिक ढोक टक्र्याउँछ त्यसलाई के भन्छ? मिसारुल थुरिदा भन्छ। फरक यति नै त हो हैन। हुन त दुइटै के हुन्? क्रिस्चियन धर्म नै हुन् के। अनि छन्जुग्यो क्याथोलिक धर्मका सिन्जादुरुन अनुयायीहरूले सङदाङेस चर्चमा मिसारुल थुरिदा क्याथोलिक आराधना गर्नु, अनि मिसारुल थुरिम्य क्याथोलिक आराधना गर्दै उनीहरूको तरिकाले आराधना गर्छ नि त हैन। क्याथोलिक आराधना गर्दै खेसिनग्यो सिन्जादुल छरम हैन, खेसिनग्यो धर्म अथवा जुन क्रिस्चियन धर्मको अनुयायीहरू जस्तै थाङहान विभिन्न छोङ्ग्यो वाल्दोङुल हाम्निदा, छोङ्ग्यो वाल्दोङुल हाम्निदा धार्मिक वाल्दोङुल हाम्निदा क्रियाकलाप गर्छन्। अनि फुल्ग्यो बुद्ध धर्मका सिन्जादुरुन अनुयायीहरूले छरे भनेको गुम्बामा, छल सातछल भनेको गुम्बा होइन त, छरे गुम्बामा खास गएर येबुल भनेको बुद्धलाई ढोक्नु के हो? येबुल। अनि येबुरुल थुरिम्निदा बुद्धलाई ढोक टक्र्याउँछन् अथवा बुद्ध भगवानलाई ढोक गर्छन् भन्न खोजेको के, बुझ्यो? ल पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु हैन। धर्मको बारेमा छ, त्यही भएर अब धर्म मान्नेलाई चाहिँ अझ थाहा हुन्छ हैन। त्यसपछि तलतिर जाउँ त। हाङ्गुगेसनुन कोरियामा येसुनिमी, येसुनिमे भनेको जिसस क्राइस्ट, येसु ख्रिस्ट भनेको नि त हैन, जिसस क्राइस्ट अथवा येसु पनि भन्न सकिन्छ हैन, येसु भन्दा पनि भइहाल्यो, अथवा Jesus Christ the light of world हैन, विश्वका तारा भनेर चिनिन्छ उहाँलाई। हाङ्गुगेसन कोरियामा येसुनिमे येसुको अथवा जिसस क्राइस्टको थानसेङ इरुन जन्मिएको दिन। थानसेङ आधा भनेको के हो? जन्मिनु होइन त। थानसेङ आधा भनेको के हो? जन्मिनुलाई के भन्छ? थानसेङ आधा भन्छ नि त। थानसेङ आधा होइन। नाथा पनि के हो? जन्मिनु, नाथा भयो है। अनि त्यसै गरेर थानसेङ आधा पनि के रहेछ? जन्मिनु भनेर बुझ्ने। थानसेङ आधा पनि जन्मिनु। त्यसै गरेर थे अनादा भन्ने पनि हुन्छ कि, थे अनादा हैन, थे अनादा पनि के भयो? जन्मनु, जन्मनु। यीबाट सेङ इल सेङसिन हैन, थानसेङ इल यीबाट बनेको के। थानसेङ जन्मिएको, इल भनेको दिन भएन त हैन, थानसेङ जन्मिनु, थानसेङ आधा, अनि इलले दिन जनाउँछ नि त। अनि थानसेङ इरिन जन्मिएको दिन खुरिसुमासु क्रिसमस, क्रिसमस चाहिँ याङन्याक कोरियन सरी अङ्ग्रेजी पात्र अनुसार सिबिवल 12 महिनाको इसी बोइल 25 गते हैन, डिसेम्बर 25 मा पर्दैन त क्रिसमस, 12 महिना 25 गते वा र पुछनिम भनेको भगवान गौतम बुद्धलाई के भन्छ? पुछनिम भन्छ। भगवान गौतम बुद्ध पुछनिमे भगवान गौतम बुद्धको थानसेङ इरिन जन्मदिन भएको हैन, अथवा जन्मिएको दिन भएको भनेको नि त। थानसेङ आधा जन्मनु, इल भनेको दिन, जन्मिएको दिन भएको पुछनिमी ओसिन नाल हैन, भगवान गौतम बुद्ध आएको दिन हैन, ओदा भनेको आउनु, ओसिदा आइसिनु हो नि त। अनि पुछनिम भगवान गौतम बुद्ध ओसिन नाल आएको दिन हैन, अथवा हामी यसलाई के पनि भन्न सक्छौँ? भगवान गौतम बुद्ध जन्मिएको दिनलाई सक्का थानसिनिल पनि भन्न सक्छौँ। के भन्न सक्छौँ? सक्का थानसिनिल भनेर पनि मनाइन्छ के, सक्का थानसिनिल, सक्का थानसिनिल, सक्का थानसिनिल भनेको के हो? बुद्ध जयन्ती। सक्का थानसिनिल बुद्ध जयन्ती पनि भन्छ है, बुद्ध जयन्ती, बुद्ध जयन्ती भनेर बुझे। बुद्ध जन्मिएको दिन मनाउने चाडपर्वलाई चाहिँ सक्का थानसिनिल भन्छ, बुद्ध जयन्ती हैन। ल त्यो कुरा बुझे। पुछनिमे भगवान गौतम बुद्धको थानसेङिरिन जन्मदिन भएको पुछनिमी ओसिन्नाल हैन, भगवान गौतम बुद्ध आएको अथवा जन्मिएको दिन उम्न्य कोरियन पात्र अनुसार सावल फारिरी हैन 4 महिना 8 गते मोदु सबैलाई खोङ्युइल्लो सार्वजनिक बिदाको रूपमा छिजङ थोया सुनिदा निश्चित गरिएको छ अथवा तोकिएको छ अरे। छिजङ थोइदा भनेको त के हो? तोक्नु अथवा निश्चित गर्नु चाहिँ के हो? छिजङ थोइदा हैन। अनि छिजङ थोया सुनिदा तोकिएको छ। कुनारी थोइम्यन त्यो दिन भयो भने खेवैना चर्च अथवा छरे गुम्बामा सारामदुरी मानिसहरू मानी मोइम्निदा धेरै भेला हुन्छन् अरे। यो चाहिँ मोइम्निदा आएको छ नि, यो चाहिँ केबाट आयो? मोइदा। मोइदा भनेको मान्छेहरू जम्मा हुनु अथवा के हो? भेला हुनु हो नि त। जम्मा अथवा भेला गर्नु होइन है, हुनु। यो चाहिँ मोइदाको दा काट्यो अनि त्यसै गरेर के लाग्यो? बनिदा सुन्निदा लागेर जोडिएको छ है। ल फेरि म यसलाई एकपटक एक्सप्लेन गर्छु, यहाँ भएका सिमिलरहरू चाहिँ याद गर्दै जानुहोस्। अगाडि पनि मैले धेरै सिमिलरहरू लेखिसकेको छ। हाङ्गुकेसन कोरियामा येसुनिमे येसु हैन जिसस क्राइस्टको थानसेङ इरिन जन्मिएको दिन भएको क्रिसुमासु क्रिसमस चाहिँ याङन्यक अङ्ग्रेजी पात्रको सिबिवल 12 महिनाको इसिब ओइल 25 गते अथवा डिसेम्बर 25 वा र पुछनीमे भगवान गौतम बुद्धको थानसेङ इरिन जन्मिएको दिन भएको पुछनीमे भगवान गौतम बुद्ध अथवा बुद्ध ओसिन आएको नाल दिन, बुद्ध आएको दिन भनेको बुद्ध जन्मिएको दिन कहिले पर्दो रहेछ? उम्न्य कोरियन पात्रको सावल फारिल 4 महिना 8 गते यी हैन, यो यी लागेको है फारिरी भन्न खोजेको 8 महिना 4 गते मोदु सबैले खोङ्युल्लो सार्वजनिक बिदाको रूपमा अथवा पब्लिक होलिडे भन्छ नि हैन, सार्वजनिक बिदाको रूपमा छिजङ थोया सुनिदा तोकिएको छ। कुनारी थोइम्यन त्यो दिन भयो भने भन्नाको मतलब क्रिसमासु हैन क्रिसमस अथवा डिसेम्बर 25 भयो अथवा कोरियन पात्र अनुसार 4 महिना 8 गते सक्का थानसिल बुद्ध जयन्ती अथवा बुद्ध जन्मिएको दिन भयो भने भन्न खोजेको हो नि त। त्यो दिन भयो भने चाहिँ खेवेना चर्च अथवा छरे गुम्बामा छल अनि सात छाल, सात छाल भनेको पनि के हो भनेको थिएँ मैले हिजो? गुम्बा। गुम्बामा सारामदुरी मानिसहरू मानी मोइमिदा धेरै भेला हुन्छन् अरे के, बुझ्यो? ल छिजङ थोइदा अनि छङहादा भने के हो? तोक्नु। छङहादा छङे जिदा पनि भन्छ हैन, छङे जिदा पनि के भयो? तोक्नु। त्यस्तै गरेर ख्युजङ थोइदा पनि भन्छ है, ख्युजङ थोइदा पनि के हो? तोक्नु, निश्चित गर्नु भन्ने हुन्छ। यो पनि याद गरिराख्नुहोस्, फेरि रिभिजन हुन्छ हैन, अगाडि पनि लेखेको छु मैले कहिले हो। तोक्नु अथवा निश्चित गर्नु भन्ने अर्थ लाग्छ है, तोक्नु अथवा निश्चित गर्नु। हो ठिक छ ल, त्यहाँ लेख्नु चाहिँ बिर्सिनु भएन है। ल अब भनिसकेपछि यो छङ्गोलाई फेरि सर र एकताल रिभिजन गरौँ होइन। धर्मको बारेमा आउँदैन होइन, धर्मको बारेमा धेरै आउँछ जस्तो लागेको छ मलाई चाहिँ, त्यही भएर। हाङ्गुकिने कोरियनको छोङ्ग्यो भनेको के भयो? धर्म। गुड। हाङ्गुगुन खेइने छोङ्ग्योगा छन्जुङ फानुन था छोङ्ग्यो हुक्काइमिदा भन्छ है। हाङ्गुगुन कोरिया चाहिँ खेइने भनेको व्यक्तिको नपढ्ने, अब व्यक्तिले भनेर पढ्ने अनि वाक्य मिल्छ है। व्यक्तिले छोङ्ग्योगा भनेको धर्मलाई, अब धर्मले हामीलाई सम्मान गर्ने होइन कि हामीले चाहिँ के गर्ने हो? धर्मलाई सम्मान गर्ने हो नि त। भनिसकेपछि व्यक्तिले छोङ्ग्योगा धर्मलाई छन्जुङ फान्नुन सम्मान गर्ने, सम्मान पाउने, था छोङ्ग्यो विविध धर्म अथवा बहुधार्मिक भन्छ नि होइन नेपालीमा, विविध धर्म अथवा धेरै धर्मको खुक्काइमिदा राष्ट्र अरे। कोरिया चाहिँ मान्छेले धर्मको पनि सम्मान गर्ने अनि त्यसै गरेर धेरै धर्म भएको एउटा के रहेछ? राष्ट्र रहेछ, देश रहेछ होइन। अनि हाङ्गुक रिसर्च, रिसर्च भनेको रिसर्चै भइहाल्यो नि, अनुसन्धान। अथवा यसको सिमिलरमा हामीले के थप्न चाहिँ मिल्यो? छोसा। छोसा आधा अनि रिसर्च भनेको के भयो? रिसर्च अथवा अनुसन्धान भनेर भन्न मिल्छ नि त, अनुसन्धान। भनिसकेपछि हाङ्गुक रिसर्च कोरियन रिसर्चको यरोन सोक यरोन, यो चाहिँ जनमतभित्रको जनमत भन्छ। जनमतभित्रको जनमत पनि 2023 सालमा भएको रहेछ। भनेको मतलब जनताहरू बिच गएर कुन कुन धर्म मानिन्छ होइन, जस्तै अब जाति गर्नु पर्यो भने पनि होइन, जस्तै बाहुन कति छन् त होइन, छेत्री राई लिम्बूहरू कति छन् भनेर तथ्याङ्क निकाल्नु पर्यो भने त्यो भित्र जानु पर्यो, घुलमिल हुनु पर्यो नि त होइन। अथवा यहाँ चाहिँ धर्म, अब यो धर्म मान्ने कति छन् भनेर त्यसको लागि पनि के गर्नु पर्यो? एउटा तथ्याङ्क निकाल्नु पर्यो नि। त्यस्तो तथ्याङ्कलाई के भन्छ? यरुन सोगे यरुन भन्छ है। जनमतभित्रको जनमत 2023 ए तारुम्यानलाई पछ्यायो भने 2023लाई जनमतभित्रको जनमत 2023लाई तारुदानेको खन्याउनु पनि भयो, अनि अर्को के पनि हो? पछ्याउनु पनि हो। अनि तारुम्यान पछ्यायो भने खेसुनग्योरुल मिन्नुन, खेसुनग्यो धर्म, यो पनि क्रिस्चियन धर्म नै हो होइन, क्रिस्चियन धर्मको प्रकारभित्र पर्छ। यहाँ इङ्ग्लिसमा म देखाइदिएँ त, उच्चारण गरेर पढ्ने है, म चाहिँ पढिनँ। क्रिस्चियन धर्मको धर्म भनेर बुझ्ने है। केसिनग्योरुल क्रिस्चियन धर्म मिन्नुन विश्वास गर्ने भनेको मान्ने, क्रिस्चियन धर्म मिन्नुन मान्ने साराम मान्छे इसी फुरोका फुरोई भनेको 20%ले खाजाङ माङखो सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि फुल्ग्यो बुद्ध धर्म सिपछिल फुरो 17%, छन्जुग्यो क्याथोलिक धर्म, यो पनि क्रिस्चियन धर्मभित्र नै पर्छ। क्याथोलिक धर्म सिभिल फुरो ए भनेको 11%को सुनसहिमिदा क्रम हो अरे। सुनसबाट के आएको? सुन आएको है, क्रम हो। इस्लाम ग्योदुङ इस्लाम धर्म आदि खिथा छोङ्ग्योरुल अन्य धर्मलाई मिन्नुन विश्वास गर्ने अथवा मान्ने सारामुन मानिस चाहिँ आज छक्सुमिदा ज्यादै थोरै छन्। सिन्जा छुङ्गेरुन अनुयायी मध्ये अथवा कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ है। अनुयायी मध्ये चाहिँ नामसङबोधा केटा भन्दा यसङ्गी महिला माङखो धेरै भएर नायिका छगुन सारामबोधानुन उमेरले थोरै भएको मान्छे भन्दा नायिका मानुन उमेरले धेरै भएको सारामे मानिसको फ्युल भनेको रेसियो अथवा अनुपातलाई के भन्छ? फ्युल भन्छ है। फ्युरी अनुपात थ अझ नोक्सुम्निदा बढी छ, धेरै छ अरे। खुरन्दे तर छोङ्ग्योरुल धर्मलाई खाजिन लिएका, धर्म लिएका अथवा धर्म भएका सारामबुदानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योगा आउनुन धर्म नभएका सारामी थ मान्सुम्निदा मानिस अझ धेरै छन्। कोरियामा टोटल धर्म मान्ने भन्दा पनि त्यसको जोड्ने हो भने धर्म नमान्ने मान्छे अझ के रहेछन्? बढी रहेछन् भन्न खोजेको है। त्यसको बारेमा अघि पनि डिटेलमा बुझिसक्यो, अब सर हेर्ने मात्रै हो हामीले होइन। अनि त्यसपछि तलतिर के भनेको छ त्यो कुरालाई हेरौँ त। खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो धर्म अथवा क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ खेवेएस चर्चमा येबेरुल थुरिम्निदा आराधना गर्छन् अथवा प्रार्थना गर्छन् अरे, येबेरुल थुरिदा है। खुरिगो रहने थाङान विभिन्न प्रकारका मोहिम गोवा भेला र वालदोङुल थोङे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् हैन। सिनाङ सेङवारुल हादा भनेको के हो? धार्मिक जीवन बिताउनु अथवा धार्मिक जीवनयापन गर्नुलाई के भन्छ? सिनाङ सेङवारुल हादा भन्छ है। गीत गाउने, भजन गाउने हैन, मिठो खाना खाने, बाइबल पढ्ने हैन, यही त, यही कुरा नै के हो? धार्मिक क्रियाकलाप अथवा सिनाङ सेङवारुल हादा है, धार्मिक जीवन बिताउनु भनेर पढ्नुपर्छ। किनभने सेङवारुल हादा भनेको जीवन बिताउनु अथवा जीवनयापन गर्नु हो नि त हैन। त फेरि हेर्ने त यो हरफ खुरिगो रहने थायाङान मोहिमगुवा विभिन्न भेला र वालदोङुल थुङ्गे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक जीवन बिताउँछन् अरे। अनि यो छन्जुग्यो भनेको छ, छन्जुग्यो पनि एउटा क्याथोलिक धर्म भन्छ। क्याथोलिक धर्म चाहिँ धर्मका चाहिँ सिन्जादुरुन अनुयायीहरूले अथवा क्याथोलिक धर्ममा विश्वास गर्ने मान्छे भनेको के सिन्जा भनेको अनुयायी, कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ। क्याथोलिक धर्मका अनुयायीहरूले चाहिँ सङदाङेस क्याथोलिक चर्चमा मिसारुल थुर्मिया क्याथोलिक आराधना गर्दै खेसिनग्यो सिन्जादुल छरम खेसिनग्यो अथवा क्रिस्चियन धर्मका अनुयायी जस्तै थायाङान विभिन्न प्रकारका छोङ्ग्यो वालडोङ्गुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् अरे। अब यो खेसिनग्यो र के भन्छ छन्जुग्यो एउटै नै हो, क्रिस्चियन धर्मको भागभित्र पर्यो होइन। तर अब खेसिनग्यो धर्मले पूजा गर्ने चाहिँ खेवेमा भयो, उनीहरूले येबे थुरिदा गर्ने भयो, तर छन्जुग्योले चाहिँ सङदाङमा पूजा गर्ने भयो अनि उनीहरूले गर्ने प्रार्थनालाई मिसारुल थुरिदा भन्छ। फरक यति नै हो, हुन चाहिँ के नै हो? क्रिस्चियन धर्म नै हो है। अनि त्यसपछि लास्ट हरफमा हुन्छ फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मका अनुयायीहरूले छल अथवा सात साल भनेको के हो? गुम्बा। छरे गुम्बामा खास गएर येबुरुल थुरिदा भनेको बुद्धलाई ढोक गर्नु, भगवान गौतम बुद्धलाई ढोक गर्नु येबुरुल थुरिदा। अनि येबुरुल थुरिम्निदा बुद्धलाई ढोक गर्छन् भन्ने कुरा छ। त्यसपछि अब यो लास्टको हरफ के छ हेरौँ है। हाङ्गुगेसन कोरियामा येसुनिमे येसुको अथवा जिसस क्राइस्टको थानसेङिरिन, थानसेङ आधा भनेको जन्मिनु हो नि त। अनि थानसेङिरिन जन्मिएको दिन भएको खुरिसुमासु क्रिसमस याङन्यक अङ्ग्रेजी पात्रको सिबिल इसिबोइल, सिबिवल इसिबोइल भनेको 12 महिना 25 गते अथवा डिसेम्बर 25 मा पर्छ नि त हैन। डिसेम्बर 25 वा र पुछनीमे भगवान गौतम बुद्धको थानसेङिरिन जन्मदिन भएको अथवा जन्मेको दिन भएको पुछनिम ओसिन नाल बुद्ध अथवा भगवान गौतम बुद्ध आएको दिन, त्यो दिन मनाउनेलाई हामीले अघि पनि भन्यौँ के भन्छ? सक्का थानसिनेल भन्छ नि हैन। भगवान गौतम बुद्ध आएको दिन उम्ने कोरियन पात्र अनुसार सावल फारिरी हैन 4 महिना 8 गते मधु सबैलाई खोङ्गिल्लो सार्वजनिक बिदा अथवा पब्लिक होलिडेको रूपमा छुजङ थोया सुविधा तोकिएको छ अथवा निश्चित गरिएको छ। खुनारी थोइम्यान त्यो दिन भयो भने भन्नुको मतलब सक्का थानसिनेल अथवा बुद्ध जन्मेको दिन आयो अथवा खुरिसुमासु भयो हैन, त्यस्तो दिन भयो भने भन्न खोजेको हो नि त। खुनारी थोइम्यान त्यो दिन भयो भने खेवेना चर्च अथवा छरे सारामदुरी गुम्बामा मानिसहरू मानी मोहिम निदा धेरै भेला हुन्छन् अरे। मोहिदा भनेको त के हो? भेला हुनु। र यति बुझ्नुभयो भने पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु, बुझ्नु भएन भने फेरि पनि म च्याप्टर रिभिजन गराइहाल्छु होइन, भन्दा पनि तपाईँहरूले भिडियो रिपिट गरेर हेर्ने। ल वाकी नै हो, चेक जाँच गरी हेर्नुहोस्।
छुमाल वाल्दोङे थे सप्ताहान्तको क्रियाकलापको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ, सक्नुहुन्छ नि हैन? ल ठिक छ, जान्नुभयो। साङथेवा अवस्था र खिबुने थे, खिबुन भनेको मुडलाई के भन्छ? खिबुन। मुडको ए थे को बारेमा भन्ने ग्रामर हो नि त। अवस्था र खिबुने थे मुडको बारेमा इयागी हाल्सु इत्ता कुराकानी गर्न सकिन्छ। छुमाल खेवेगे थे सप्ताहान्तको योजनाको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। खेवेक भनेको छ, खेवेक भनेको के रहेछ? योजना। खेवेक र के भन्छ? येजङ पनि के हो? योजना हो नि त। योजना भनेर बुझ्ने। ल यो मिनिङ चाहिँ याद गर्नु ल, खेवेक अनि त्यस्तै गरेर के भयो अर्को? येजङ भन्ने भयो है। ल अब इतिहास टपिक इल्गीमा जाउँ हैन। यहाँनिर के छ, कस्तो कुराहरू छ ल हेर्ने। ल एक नम्बरमा भन्छ थाउनेउङ्गा दिएको विषयसँग ख्वाङ्गेन सम्बन्धित भएको खुरिमुल चित्र खोरुसिप्सियो छान्नुहोस्। खिदोरुल हागुइ सयो प्रार्थना गरिरहेको छु हैन। खिदो हादा येबे हादा सिमिलर हुन्छ, तर खिदो हादा चाहिँ एकछिन केही समयको लागि सम्झिने भयो, तर येबे हादा चाहिँ पुरै के भन्छ आराधना नै गर्ने, गएर पुरै भगवानलाई प्रार्थना गर्ने पूजा गर्ने चाहिँ के भयो? येबे भयो हैन। भनेपछि खिदो गरेको चार भयो त, यो त अध्ययन गरिरहेछ, यो कम्प्युटरमा गेम खेलिरहेछ हैन। यो के भन्छ छानसोङ्गा भनेको छ नि, छानसोङ्गारुल फुरुदा र सङ्गारुल फुरुदा भनेको के हो? भजन गाउनुलाई के भन्छ? छानसोङ्गारुल फुरुदा भन्छ है। छानसोङ्गा पनि भन्छ भजनलाई, अनि छानबुल्गा पनि भन्छ, छानबुल्गारुल फुरुदा पनि भन्छ। त्यसै गरेर सङ्गा भन्नु भने पनि त्यो के हो? भजन हो हैन। यो सबैको अर्थ के हो? भजन। अब बुकमा पहिलेको 25 च्याप्टरमा पढ्नु भने छानबुल्गा भनेर हैन, सङ्गा पनि के हो? भजन हो। तर कहिलेकाहीँ चाहिँ छानसङ्गा भनेर पनि आउँछ, कुरा एउटै नै हो। अब यो सबैको अर्थ भजन हो भने अब भजन गाउनु त के हो? फुरुदा हो हैन। सबैमा तपाईँले के जोड्न पाउनुभयो? फुरुदा। ल छानसङ्गारुल फुरुदा, छानबुल्गारुल फुरुदा अथवा सङ्गारुल फुरुदा भन्यो भने भजन कीर्तन गाउनु हैन, भजन गाउनु। ल यसरी बुझ्ने। अनि यो भजन गाएको हो त खिदो हादा भनेको होइन नि त। भनेपछि एन्सर कति रहेछ? 1 नम्बर। खिदोरुल हागो सुम्निदा प्रार्थना गरिरहेको छ भन्ने चित्र चाहिँ कतिको? 1 को हो है। ल 정답은 1번। अब तलतिर जाउँ त 2 नम्बरमा। थाम थानवा ख्वाङ्गे नुन गसुन मुवासिमनिका। थाम थानवा दिएको शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित भएको गसुन कुरा मुवासिमनिका के हो? अब सुल्फुदा, सुल्फुदा भनेको त दुखी हुनु हो हैन। दुखी हुनु के भयो? सुल्फुदा, दुखी हुनु। अब दुखी हुनु भनिसकेपछि अब यो छेरियो सामग्री अथवा सामान भयो त, सामान हो नि त हैन, छेरियो भनेको त। अझ सामानमा पनि भित्र जाने सामानलाई चाहिँ के भन्छ? छेरियो भन्छ है। सामान अथवा सामग्री भनेर बुझ्ने। भित्र जाने भन्नाले जस्तै मोमो भित्र के के सामान जान्छ त, त्यो चाहिँ के हो? छेरियो। इङ्ग्लिसमा के भन्छ? इन ल छोडिदियो त्यो। दुईमा छिरियो भनेको उपचार, छिरियो। त्यस्तै गरेर उइरियो पनि के हो? उपचार हो। अनि छिल्लियो पनि भन्छ, छिल्लियो पनि के भयो? उपचार भयो। अनि छिनछाल जोड्न पनि मिल्छ है, छिनछाल पनि के हो? उपचार भन्ने हुन्छ है। छिल्लियो यस्तो हुन्छ। ल छिनछाल, छिल्लियो अनि छिरियो, उइरियो सबैलाई के पढ्ने? उपचार भनेर पढ्ने। अब दुखी हुनु उपचार त होइन नि त हैन, उपचार हो त होइन नि। अनि वाल्दङ भनेको क्रियाकलाप भन्छ, क्रियाकलाप पनि सुल्फुदासँग सम्बन्धित भएन भनेपछि दुखी हुनु चाहिँ के रहेछ? खिबुन, मुड हो नि त, दुखी मुड होइन त। खुसी हुनु, दुखी हुनु होइन, यो सबै के हो? खिबुनभित्र पर्छ है, बुझ्यो? ल एन्सर भयो साबन, 4 नम्बर है। अब 3 भनेको छ यहाँनिर हेर्ने, ठाउँ छुङ तलको मध्ये, ठाउँ दिएको छुङ मध्ये मित तलको छुल भनेको लाइन छिदा भनेको रेखाङ्कित गर्नु, अन्डरलाइन गर्नु। अनि छुलछिन लाइनलाई रेखाङ्कित गरिएको अथवा लाइनलाई अन्डरलाइन गरिएको अथवा डाइरेक्ट अन्डरलाइन भनौँ न, अन्डरलाइन गरिएको फुबुनी भागमा मानुन मुन्जाङुल खोलुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। यहाँ चारै ठाउँ के गरेको छ? अन्डरलाइन गरेको छ, तर एउटा मात्रै यहाँ मिल्ने छ ग्रामरहरू होइन, कुनै जोडेको कुराहरू भएको छैन। ल भनिसकेपछि अब एकमा हेर्नु त, ओनुरुन आज नालसिका मौसम छङमाल छुने हो, साँच्चै जाडो रहेछ भन्न मिल्यो त? मिलेन नि। ने यो ग्रामरमा ल आउँदा मात्रै अपवाद हो होइन, अरू बेला त तपाईँले छुप्तालाई बनाउने हो भने त के नै बनाउनु पर्यो? छुम्ने नै बनाउनु पर्यो नि त। यसरी उ ब हटाएर उ ल्याउनु मिल्छ त? मिल्दैन भनेपछि यो मिलेन है। अब दुईमा भन्छ अमनी केस आमा, आमा चाहिँ पढ्नु पर्यो, आमालाई पढ्दा बाँकी मिलेन नि त।
आमा चाहिँ उम्सिगुल खाना मान्दुल सिम्निदा अरे। मिल्छ त यस्तो? मिल्दैन नि त। नबस ग्रामर आउँदा फाछिमको ल के हुन्छ? हट्छ। अब सी उसी लगाउने हो भने त सिधा उसिधा लगाउने हो भने त भोलि के हुन्छ? मान्दु सिधा पो हुन्छ त। फाछिमको ललाई हटाउनु पर्यो अनि मात्रै दा काटेर के बनाउनु, के प्लस गर्नु पर्यो? बनिदा सुम्निदा, मान्दु सिम्निदा पो हुन्छ, हो कि होइन? होइन, सी उसी ग्रामर लागेको हो नि त। तर यहाँ फाछिममा ललाई हटाएको छ त? छैन भनेपछि यो पनि मिलेन। अनि खिसुक्सा यसो होस्टेलमा उमागुल थुरुल गयो गीत सुन्नेछु। यो चाहिँ केबाट आएको? उमागुल थुत्ता। उमागुल थुत्ता भनेको गीत सुन्नु, थुत्ताको दा हटाउने अनि ल अपवाद हुन्छ नि त हाम्रो। दलाई चेन्ज गरेर हामी केमा चेन्ज परिवर्तन गर्छौँ? लमा परिवर्तन गर्छौँ। भनेपछि थुत्ताको द हटेर फाछिमको द हटेर लमा चेन्ज भयो। अब यति त भयो, तर ल र उल कयोमा अब फाछिममा ल छ भने ललाई हटाएर फेरि के नै ल्याइन्छ? ल कयो नै ल्याइन्छ नि त, होइन? फाछिम नभए अथवा फाछिममा ल भए फेरि के ल्याउनु पर्यो? ल कयो नै ल्याउनु पर्यो नि त। भनेपछि थुत्ताबाट के आएको? थुरुल कयो, सरी यसरी ल्याउन मिलेन, थुरुल कयो। यो डाइरेक्ट उयो हटेको कारणले चाहिँ यो हटिसकेको छैन नि त, यसलाई ददेखि चेन्ज गरेर केमा लगेको छ? रमा लगेको छ, त्यही भएर चेन्ज गर्न मिलेन है। थुरुल क यही हो, यही नै करेक्ट हुन्छ, नत्र चारैवटा अप्सन हेरेर मिलाउन पनि सकिहाल्नुहुन्छ। ल अब मानौ यो होइन रहेछ भने यो त भएन नि त। हेर्नु त चारमा छेगा इतागा, इतागा भनेको एकछिन पछि, आका भनौँ नि के भयो? एकछिन अघि। इतागाको फान्देमाल के भयो? आका। छेगा म इतागा एकछिन पछि युगेश्रुल आराम कक्ष छङ्सो हेल्ले हेल्के हो अरे। हेल्के भन्ने ग्रामर हुन्छ त? हेल्के हुन्छ कि हाल्के हुन्छ? हादा पो हुनु पर्यो, यहाँ त हे पो छ त, यो मिलेन। तिनवटा मिलेन भने कुन मिल्यो? तिन मिल्यो नि त होइन। यसरी बुझ्दा पनि भयो, नत्र मैले भनिहालेँ दलाई लमा चेन्ज गर्ने होइन, अनि ल र उल कयो लगाउने। र साबनमा हेर्ने त फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्माजुन गसुल खुरुसिप्सी हो। मिल्ने कुरा छान्नुहोस्। यो जुम इरी मानास आजभोलि काम धेरै भएर नमु ज्यादै। काम धेरै भएर ज्यादै के हुन्छ? जहिले व्यस्त हुन्छ नि त होइन। हापुम निदा। यो जुम आजभोलि इरी मानास काम धेरै भएर नमु ज्यादै हापुम निदा व्यस्त छु। सुइल भनेको आराम गर्ने, सुइदा भनेको के हो? आराम गर्नु हो। अनि भिएसटी प्लस ल र उल भनेको ने अथवा नेवाला भन्ने ग्रामर हो कि, ने अथवा नेवाला, यो फ्युचरको ग्रामर हो। जस्तै सुइदा आराम गर्नुभयो, सुइदाको दा काटिन्छ। अब फाछिम छैन भने फाछिममा के आउँछ? ल झुन्ड्याउनु पर्यो नि त। अनि आराम गर प्लस ने, आराम गर्ने अथवा आराम गर्नेवाला भन्न खोजेको नि त। सुइदामा दा काटेर भिएसटी प्लस ल र उल ने अथवा नेवाला भन्ने ग्रामर लागेको है। अनि सुइल आराम गर्ने अथवा आराम गर्नेवाला सिगामी समय फल्लो भनेको खासै। अब फ्यल्लो लागिसकेपछि पछाडि नेगेटिभ कुराहरू आउनुपर्छ के, फ्यल्लो, खौई होइन, आजी, यस्ता कुरा आयो भने पछाडि जहिले के हुनुपर्छ? नेगेटिभ कुरा हुनुपर्छ। अनि सुइल सिगानी आराम गर्ने समय फ्यल्लो खासै अफसोस नभएर नमु ज्यादै फिगोनामिदा थकित छु। फिगोनादा छिछि हादा फिरो हादा भनेको के थकित हुनु हो नि त होइन। हिजै सिमिलर लेखिसकेको छु। एकमा फापुम्निदा व्यस्त छु, फ्यनाम्निदा सहज छ अरे, यो फ्यनादा सहज हुनु। फेरि अर्को फ्यनादा भन्यो भने के भयो? परिवर्तन गर्नु होइन, चेन्ज गर्नु, यो फ्यनादा हुन्छ है। यो चाहिँ सहज हुनु भयो, सहज हुनु भन्ने हुन्छ। अर्को फ्यनादा चाहिँ परिवर्तन गर्नु भन्ने अर्थ लाग्छ है, परिवर्तन गर्नु। अनि फनाम्निदा सहज छ भन्छ, सहज छ भन्न मिलेन होइन। सिमसिम हादा अनि अर्को खुइ छान्था हुन्छ भनेको थिएँ। त्यस्तै गरेर छिरु हादा होइन, छिरु हादा पनि के हो? बोरिङ हुनु, दिक्क लाग्नु। त्यस्तै गरेर के भयो अर्को? खुइ छान्था पनि के हो? दिक्क लाग्नु अथवा बोरिङ हुनु के हो? खुइ छान्था पनि हो। अनि के अर्को के भयो? सिमसिम हादा। सिमसिम हादा पनि के हो? दिक्क लाग्नु, बोरिङ हुनु। हिजै मिनिङ लेखिसकेको छ, अगाडिको पार्टमा आएर हेर्नु होला होइन। यसको डिफ्रेन्स पनि मैले भनिसकेको छु। काम धेरै भएर बोरिङ हुनु के हो? खुइ छान्था। काम नभई बोर हुनु, दिक्क लाग्नु चाहिँ के हो? सिमसिमादा। यसको बारेमा अगाडि नै भनिसकेको छु है मैले। अनि सिमसिमाम्निदा बोरिङ लाग्छ, दिक्क लाग्छ। हाँगा हादा भनेको फुर्सद हुनु, अनि हाँगा हाम्निदा फुर्सद छु भन्छ। ल एन्सर कति भयो? 1 नम्बर, फापुम्निदा है, व्यस्त छु भन्ने भयो। कति नम्बर हो? 5। ल 5 नम्बरमा यो चाहिँ ध्यान दिएर लगाउने त। छङ्बो मजाले बुझिसक्नु भएको छ। छङ्बो बाहेकका कुनै मिनिङ पनि छैन यहाँ, जस्तो छङ्बो छ त्यस्तै छ यहाँ होइन, छङ्बो नै ट्याक्कै ल्याएर राखेको मात्रै छ है।
ल अब 5 नम्बरमा हेरौँ। तपाईँहरूले चाहिँ एन्सर लगाउने, म त अहिले एन्सर लगाउनु पर्यो भने त 4 हो कि 2 हो कि ट्याक्क हेरेर लगाइहाल्छु नि हैन। ल 5मा हेर्ने त थाम खुरुलिलको दिएको हरफ पढेर नेउवा खाथुन गसुल विषयसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। हाङ्गुगेसनुन कोरियामा खेसिनग्योरुल मिन्नुन सारामी खाजाङ माङखो खेसिनग्यो धर्म अथवा क्रिस्चियन धर्म मिन्नुन विश्वास गर्ने भनेको मान्ने सारामी मानिस खाजाङ माङखो सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि अथवा यो जुन खेसिनग्यो क्रिस्चियन धर्म पछि चाहिँ भन्न खोजेको नि त, थाउमुरो त्यसपछि फुल्ग्यो बुद्ध धर्म अनि छन्जुग्यो क्रिस्चियन धर्मको सुनसैमनिदा क्रम हो हैन। यसपछि यो, यसपछि यो सुनसको अर्थ नै के हो? स्टेप बाई स्टेप होइन त हैन। जस्तै पहिले के भन्ने, पहिले ग्यास बाल्छु अनि कराई बसाउँछु, त्यसपछि यो तेल हाल्छु भने सर क्रममा गयो भने त्यसलाई के भन्छ? सुन्छ भन्छ नि त हैन। भन्नुको मतलब यहाँ सबैभन्दा बढी खेसिनग्यो भयो, त्यसपछि फुल्ग्यो भयो, त्यसपछि छन्जुग्यो भयो, त्यसरी क्रम हो भन्न खोजेको नि त सुनसको अर्थ है। यसको अर्थ क्रम अथवा अर्डर भन्ने हुन्छ है। अनि इस्लामग्यो दुङ इस्लाम धर्म आदि खिथा अन्य छङ्ग्योरुल मिन्नुन धर्म मान्ने सारामुन मानिस चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन् अरे। सिन्जा छुङ्गे नुन अनुयायी मध्ये अथवा धर्ममा विश्वास गर्ने व्यक्तिलाई सिन्जा भन्छ। अनुयायी छुङ्गे नुन मध्येमा चाहिँ नामसङबोधा केटा भन्दा यसङी माङखो केटी धेरै भएर, केटा भन्दा चाहिँ केटी धेरै भएर नाइगा छगुन सारामबोधानुन उमेरले धेरै थोरै भएको मान्छे भन्दा चाहिँ नाइगा उमेरले छगुन सारामबोधानुन उमेरले थोरै भएको मान्छे भन्दा चाहिँ नाइगा मानुन उमेरले धेरै भएको सारामे मानिसको फ्युरी अनुपात थ नोप्सुम्निदा अझ बढी छ अरे। अब यो जुन धर्म मान्नेमा पनि अथवा अनुयायीहरूमा पनि केटा भन्दा चाहिँ केटी बढी अनुयायीहरू छन् अरे, धर्म मान्ने छन् अरे। अनि उमेर सानो भएका मान्छे भन्दा पनि उमेर बढी भएका अथवा बुढा मान्छेहरूले चाहिँ के गर्छन् अरे, धर्म बढी मान्छन्। यसो हेर्दा हो पनि नि त होइन, बुढा मान्छेले अलिक धर्म त मान्छन् नि त होइन। अनि त्यसपछि भन्छ खुरन्दै तर छोङ्ग्योरुल खाजिन धर्म लिएका अथवा भएकालाई के भन्छ, खाजिदा भनेको लिनु हुनु होइन त, खाजिदा। अनि खुरन्दै तर छोङ्ग्योरुल खाजिन धर्म भएका सारामबोधानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योका अम्नुन धर्म नभएका सारामी मानिस थ मान्सुम्निदा अझ धेरै छन् अरे। धर्म मान्ने भन्दा धर्म नमान्ने मान्छे के छ, बढी छन् भनेको नि त। र फेरि एकताल हेरौँ त सर। र हाङ्गुगेनुन कोरियामा खेसिनग्योरुल क्रिस्चियन धर्म अथवा खेसिनग्यो धर्म मिन्नुन मान्ने सारामी खाजाङ माङखो सबैभन्दा धेरै भएर मान्छे सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि फुल्ग्यो बुद्ध धर्म, छन्जुग्यो क्याथोलिक धर्म अथवा एक खालको क्रिस्चियन धर्मको सुनसाइमनिदा क्रम हो। इस्लामग्यो दुङ इस्लाम धर्म आदि खिथा अन्य छङ्ग्योरुल मिन्नुन धर्ममा विश्वास गर्ने अथवा मान्ने सारामुन मानिस चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन् अरे। अनि सिन्जा छुङ्गेनुन अनुयायी मध्ये नामसङबोधा केटा भन्दा यसङी महिला अथवा केटी माङखो धेरै भएर नाइगा छगुन सारामबोधा उमेरले थोरै भएको मान्छे भन्दा नाइगा मानुन सारामे उमेरले धेरै भएको मान्छेको फियुरी अनुपात अथवा रेसियो थ नोप्सुम्निदा अझ बढी छ। खुरन्दै तर छोङ्ग्योरुल खाजिन धर्म भएका अथवा लिएका सारामबोधानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योगा आउनुन धर्म नभएका सारामी मानिस थ मान्छुम्निदा अझ बढी छन्। भनिसकेपछि अब एकमा हेर्ने त नामसङ केटा सिन्जाए अनुयायीको सुगा सङ्ख्या, सु भनेको त के हो, सङ्ख्या हो नि त होइन। अनि केटा अनुयायीको सङ्ख्या, केटा अनुयायी अथवा केटा जुन धर्ममा विश्वास गर्नेको सङ्ख्या भनेको नि त, केटा अनुयायीको सङ्ख्या चाहिँ यसङ सिन्जाबोधा होइन महिला अनुयायी भन्दा वल्सिन ज्यादै थ मान्सुम्निदा अझ बढी छ, धेरै छ अरे। भन्नुको मतलब केटा अनुयायीको सङ्ख्या चाहिँ केटी अनुयायी भन्दा अझ धेरै छ अरे, हो त होइन नि त। किनभने केटी अनुयायीहरू अथवा केटीहरू बढीले चाहिँ के गर्छ, धर्म मान्छन्, धर्ममा विश्वास गर्छन् नि होइन। अलिकति ध्यान दिएर हेर्नु बुझिहाल्नुहुन्छ है, फेरि नबुझे नबुझे जस्तो हुन्छ नि। केटा अनुयायीको सङ्ख्या चाहिँ केटी अनुयायीको भन्दा, केटा अनुयायीको सङ्ख्या चाहिँ केटी अनुयायी भन्दा ज्यादै अझ धेरै छ भन्छ होइन नि त। केटी अनुयायी चाहिँ धेरै छन् भन्नु पर्यो के। ल अनि तलतिर भन्छ हाङ्गुगेस कोरियामा खाजाङ मानुन सबैभन्दा धेरै सिन्जारुल अनुयायीहरूले खाजिन लिएको छोङ्ग्योनुन धर्म चाहिँ फुल्ग्यो हिँड्दा बुद्ध धर्म हो अरे। हाङ्गुगेसनुन कोरियामा खाजाङ मानुन सबैभन्दा धेरै सिन्जारुल अनुयायीहरूले खाजिन लिएको छोङ्ग्योनुन धर्म चाहिँ फुल्ग्यो हिँड्दा बुद्ध धर्म अरे। बुद्ध धर्म होइन, सबैभन्दा बढी मान्ने चाहिँ उनीहरूले के हो, खेसिनग्यो क्रिस्चियन धर्म हो। त्यसपछि सेकेन्डमा मात्रै के आउँछ, बुद्ध धर्म आउँछ के, भनेपछि यो पनि मिलेन है। अनि छोङ्ग्योका अम्नुन धर्म नभएका सारामी मानिसले, धर्म नभएका मानिसले छोङ्ग्योरुल धर्म नभएका मानिस मात्रै पढ्ने, धर्म नभएका मानिस 종교를 가진 사람보다 धर्म भएका अथवा लिएका, खाजिन भनेको लिएका भएका हैन, धर्म भएका मान्छे भन्दा मान्सुम्निदा धेरै छन्, हो कि हैन? कोरियामा चाहिँ धर्म नभएका मान्छे चाहिँ धर्म भएका मान्छे भन्दा के छन्? बढी छन् नि त। बुझे यो अर्थ? फेरि एकताल बुझे त। 종교를 없는 사람이 धर्म नभएका मानिस, यहाँसम्म पढे, धर्म भएका नभएका मानिस 종교를 가진 사람 धर्म भएका मानिस बोधा भन्दा मान्सुम्निदा धेरै छन् हैन। यहाँ लास्ट हरफले त्यही त भनेको छ हैन। कोरियामा धर्म नमान्ने चाहिँ बढी छन् धर्म मान्नेको तुलनामा हैन। ल भनेपछि एन्सर 3 नम्बर। नायिका छगुन सारामी उमेरले थोरै भएका मानिस, सिनाङ भनेको धार्मिक, अघि सिनाङ सेङ्वारुल हादा भनेर पढेनौ, सिनाङ धार्मिक कुरालाई खाजिन लिएको ख्यमुगा अवस्था थ मान्सुम्निदा अझ बढी छ अरे हो त। नायिका छगुन कि नायिका नफुन मानुन हो, उमेरले धेरै भएकाले पो धार्मिक कुराहरू बढी मान्छन् भन्ने कुरा छ त माथि हैन। तर यहाँ चाहिँ भन्छ उमेरले थोरै भएका मानिसले धार्मिक कुरालाई खाजिन लिएको ख्यमुगा अवस्था थ मान्सुम्निदा अझ बढी छ अरे। भयो त? भएन है। ल एन्सर कति भयो? साम्बन। अब हामी जाउँ इपिएस टपिक थुत्कीमा जाउँ हैन। यहाँनिर भन्छ 1 नम्बरमा थाउमुल थुतको दिएको सुनेर फिन्खाने आलमाजुन गसुल खाली ठाउँमा मिल्ने कुरा खुरुसिप्सिया छान्नुहोस्। यगिनुन यहाँ चाहिँ ड्याडास इम्निदा हो, वेसा कम्पनी, सिजाङ बजार, सावन मन्दिर पनि हुन्छ, मस्जिद पनि हुन्छ है। अनि सुक्सो र सुकपाक भनेको के हो? आवास अथवा वासस्थानलाई के भन्छ? सुक्सो सुकपाक भन्छ कि, सुकपाक पनि भन्न मिल्छ है। बस्ने ठाउँ भनेको आवास अथवा वासस्थान, वासस्थान सुक्सो सुकपाक, सुक्पा खाँदा बास बस्नु हो नि त हैन। ल बास बस्नेलाई के के भन्छ? सर लेखिन्छ नि त है। सुक्पा खाँदा के हो? बास बस्नु। सुक्पा पढ्नु पर्यो, ग आए लगत्तै प आएलाई बमा के उच्चारण गर्ने? प। सुक्पा खाँदा, सुक्पा खाँदा है। त्यसै गरेर हाँसु खाँदा, हाँसु खाँदा पनि के हो? बास बस्नु। अनि मुक्ता, यो मुक्ता पनि के हो? बास बस्नु। त्यो ममुल्दा र ममुरुदालाई पनि जोड्न चाहिँ मिल्छ हैन। अनि तपाईँले के पनि भन्न सक्नुहुन्छ भने हाँसु खाँदा पनि भन्न सक्नुहुन्छ हैन। हाँसु खाँदा अनि मिनबा खाँदा हैन, होमस्टे लोकल ठाउँमा गएर बस्नु चाहिँ के हो? मिनबा खाँदा। यसलाई बास बस्नु भनेर पढ्दा भइहाल्यो है। सबैलाई के पढ्ने? बास बस्नु भनेर पढ्ने हैन। लिसनिङ सुनौ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल।
여기는 사원입니다.
यगिनुन यहाँ चाहिँ सावन इम्निदा मस्जिद हो अरे। सावन कतिमा छ? सामवनमा छ भने चाहिँ एन्सर 3 नम्बर है। सावन भनेको मस्जिद पनि हो, मन्दिर पनि हो नि फेरि। ल ततिर जाने त 2मा ठाउँमुल थुतको दिएको सुनेर कुरुन्यौगा सुनेको विषयसँग ख्वाङ्गेनुन गसुन अथवा ख्वाङ्गेनुन खुरिमुल खोरिसिप्सियो सम्बन्धित चित्र छान्नुहोस् भन्छ। ल एकको
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
점심 먹고 दिउँसोको खाना खाएर म हाल गयो के गर्नुहुनेछ?
공원에 가서 자전거를 탈 거예요.
공원에 가서 पार्कमा गएर 자전거를 탈 거예요 साइकल चढ्नेछु। 자전거를 타다को चित्र कतिमा छ? 2번। भनेपछि एन्सर कति भयो? 2 नम्बर है। 자전거를 탈 거예요 साइकल चढ्नेछु। अनि यहाँनिर हेर्नु त 7 नम्बरको जर्सी हिजो पनि भनेको थिएँ रोनाल्डोको है। ल 3मा हेर्ने त सामेसो साबुन 3 देखि 4मा ठाउँमुल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा, मुरुम भनेको के हो? प्रश्न। प्रश्नमा आलमाजुन मिल्ने थेदाबुल जवाब खोरिसिप्सियो छान्नुहोस्। अब एकमा भन्छ ने इरी मानायो हजुर काम धेरै छ। ने हजुर इरी मानायो काम धेरै छ। ने हजुर इरुल छारेयो काम राम्रो गर्छु। छारादा नै के हो? राम्रो गर्नु के हो? छारादा हो है। अनि ने हजुर इरुल छारेयो काम राम्रो गर्छु। 3मा भन्छ आनियो होइन इरी काम छेमी सयो रमाइलो छ। होइन काम रमाइलो छ। अनि 4मा भन्छ आनियो होइन इरुल हागु सिफयो काम गर्न चाहन्छु। होइन काम गर्न चाहन्छु भन्छ है। ल ध्यान दिएर सुन्ने।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
ओनुल्दो फापायो, आज पनि व्यस्त हुनुहुन्छ त भन्दाखेरि हजुर काम धेरै छ हैन, व्यस्त छु भनेपछि काम धेरै छ भन्नु पर्यो।
1.
एन्सर एक भइगयो। ल सुनौ,
네, 일이 많아요.
काम धेरै छ, आज व्यस्त हुनुहुन्छ भन्दा हजुर काम धेरै छ हैन,
2. 네, 일을 잘해요.
हजुर काम राम्रो गर्छु, छाडेर भनेको राम्रो गर्नु है,
3. 아니요. 일이 재미있어요.
होइन काम राम्रो छ भन्छ तिनमा,
4. 아니요. 일을 하고 싶어요.
होइन काम गर्न चाहन्छु भन्छ। अब एन्सर भयो 1 नम्बर है। ओनुल्दो आज पनि फापायो व्यस्त हुनुहुन्छ भन्दाखेरि हजुर काम राम्रो गर्छु भन्न मिलेन, आज व्यस्त हुनुहुन्छ होइन काम गर्न चाहन्छु भन्न मिलेन नि त। आज व्यस्त हुनुहुन्छ भन्दाखेरि होइन काम रमाइलो छ भन्न पनि मिलेन, आज व्यस्त हुनुहुन्छ भन्दाखेरि हजुर काम धेरै छ भन्नु पर्यो। ल भयो, यो भइहाल्यो। अब साबनमा जाउँ। 4मा भन्छ खेवै खायो चर्चमा जान्छु, अनि 2मा भन्छ यल्सिए 10 बजे खायो जान्छु, अनि 4मा भन्छ फसुरो बसद्वारा खायो जान्छु, अनि फेरि साबनमा भन्छ छिङ्गो आगो खायो साथीसँग जान्छु।
4번.
일요일마다 어디에 가요?
इरियल मादा आइतबार पछि अथवा प्रत्येक आइतबार, नाउन प्लस मादा भनेको के हो? प्रत्येक होइन त। अनि इरियल मादा आइतबार प्रत्येक अथवा आइतबार पछि अथवा आइतबार प्रत्येक भन्न पनि सकिन्छ। इरियल मादा अधिए खायो आइतबार पछि कहाँ जानुहुन्छ भन्दा कहाँ जानुहुन्छ भन्नु पर्यो, कहाँ जान्छु भन्नु पर्यो, खेवे खायो चर्चमा जान्छु भन्नु पर्यो है। ल यो भइहाल्यो। त्यसै गरेर अब लास्टमा के छ हेरौँ है। थाउमुल थुतको दिएको सुनेर यजिनुन वार्तालाप हुँदै जाने अथवा जोडिदिने माल्लो कुराको रूपमा खाजाङ सबैभन्दा आलमाजुन गसुल खोरुसिप्सी हो, मिल्ने कुरा छान्नुहोस्। एकमा भन्छ किसुक्साएस होस्टेलमा छादा सुत्नु छागोइ सयो सुतिरहेको छु। किसुक्साएस होस्टेलमा छागोइ सयो सुतिरहेको छु, गोइ सयो भनेको दै अथवा इरहेको छु भन्ने ग्रामर हो नि त। अनि चारमा भन्छ पिसी बाङ्गे साइबर अथवा इन्टरनेट खाफे पनि भन्छ, इन्टरनेट क्याफे भन्नु र साइबर भन्नु पिसी बाङ भन्नु के हो एउटै हो है। इन्टरनेट क्याफे अथवा पिसी बाङमा खेमुले सयो गेम खेल्ने। अब पिसी बाङमा भनेको गेम खेल्ने अथवा कम्प्युटरसँग सम्बन्धित कुरा गर्ने चाहिँ के हो साइबर अथवा पिसी बाङमा हो नि त होइन। अनि पिसी बाङे पिसी बाङमा अथवा इन्टरनेट क्याफेमा खेमुले सयो गेम खेल्ने। चारमा भन्छ फान्जाङनिमदो म्यानेजर साहब पनि छुमाल छाल फोनेसे हो, सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। म्यानेजर साहब पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। अनि साबनमा भन्छ छिङ्गु आगो साथीसँग यङवारु फोर फिल्म हेर्न भिएसटी प्लस र उ र भनेको न। अहिलेको लागि यति जानिराख्ने। र उ र लागिसकेपछि पछाडि के आउनुपर्छ खादा उदा थानिदा जस्तो इदम थुङ्सा आउनुपर्छ। अहिले चाहिँ मिनिङ मात्रै याद गर्नु। फोदा हेर्नु, फोदाको दा काट्यो, अनि हेर प्लस न, रको अर्थ त के हो न हो नि त। अनि फोर भनेको हेर्न, खार भन्यो भने जान, मगुर भन्यो भने खान होइन। छिङ्गो आएको साथीसँग यङवारुल फोर फिल्म हेर्न खाल गयो जानेछु। ल अब के भन्छ लास्ट सुनाउ त यसलाई।
1. 교회에 가요.
यो चाहिँ 4को अप्सन बजेको है,
2.
माथि 10 बजे जान्छु भन्दैछ।
10시에 가요. 3. 버스로 가요.
हो
4. 친구하고 가요.
म जस्तै बोल्दो रहेछ। अब 5 बजे हो नि त।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
हो ठिक छ ल।
주말에 뭐 할 거예요?
छुमारे म हाल गयो भन नि त होइन, मेरो जस्तै बोली बनाएर। छुमारे सप्ताहन्तमा म हाल गयो के गर्नुहुनेछ? अब सप्ताहन्तमा के गर्नुहुनेछ भन्दाखेरि अब पास्टमा भन्न त मिलेन नि त, अरू त कुनै मिलेन होइन। सप्ताहन्तमा के गर्नुहुनेछ यो त प्रेजेन्टको कन्टिन्यू छैन, अपूर्ण वर्तमानमा एन्सर दिएको छ, मिल्यो त मिलेन नि त। के गर्नुहुनेछ भनिसकेपछि केमा एन्सर दिनु पर्यो? फ्युचरमा एन्सर दिनु पर्यो नि त होइन। ल साथीसँग फिल्म हेर्न जानेछु। सप्ताहन्तमा के गर्नुहुनेछ भन्दाखेरि घर गएँ भन्न त मिलेन नि त होइन। फ्युचरमा सोधौ, फ्युचरमा एन्सर खोज्नु। ल आजलाई यति गरौँ हैन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नु होला। 감사합니다।